उहाँ चाहिँ महाअघोरी, अघोरीहरूका नि अघोरी, कालका नि काल, महाकाल। जिसस क्राइस्ट पनि शिव स्वरूप हो। भैरव भयबाट मुक्त पार्ने देवता, भैरव शिवको क्रोधाग्निबाट चाहिँ जन्मिएका देवता। भैरवको अगाडि चाहिँ झुट बोल्यो भने रगत छादेर मर्थ्यो, त्यति पावरफुल थियो त्यहाँको भैरव। शिवरात्रि जुन दिन चाहिँ भगवान् शिवले हलाल विष पिउनु भएको रात्रि, शिवरात्रि जुन दिन शिव र पार्वतीको विवाह भएको रात्रि, शिवरात्रि जुन दिन भगवान् शिवले ताण्डव नृत्य गरेको रात्रि, साक्षात् पशुपतिनाथै एउटा नागाको स्वरूपमा आएर बसेका छन् कि।
गाँजा, धतुरो, भाङलाई किन शिवको प्रसाद भनियो?
शिवजीमा त हलाल विष पिउने क्षमता पनि त छ नि त, त्यही भएर भाङ धतुरो पिउनुहुन्छ के। त्रिशूल जुन छ नि शिवजीले बोक्नु भएको, त्यो त्रिशूलमा काशी नगरी अडिया छ। शिवले चाहिँ एउटा पाइला चाहिँ यहाँ पशुपतिनाथमा टेक्नु भएको छ, अर्को पाइला कामाख्या टेक्नु भएको छ। अब त्यो गर्न सक्छ भने के मान्छेले?
कसरी अघोर रूप धारण गर्ने कि केही चिजमा पनि भेद नहुने?
मान्छेको मासु नै खाइदिएपछि अब खाना बाँकी चाहिँ के रह्यो त के? अझ पनि घिन बाँकी रह्यो भने आफ्नै दिशा पिसाब खान्छन्। अब अहिलेका तान्त्रिकहरू त यसलाई ठोक्ने, उसलाई मार्ने, एउटा विद्या पायो भने चाहिँ वशीकरण गर्ने, सम्मोहन गर्ने, मारण मोहन। तारा, जसलाई चाहिँ शिवजीको आमा पनि भनिन्छ, ताराकै कृपाले भगवान् बुद्ध इन्लाइटेन्ड हुनुभएको थियो। शिवकै चाहिँ एउटा गण हो नि जेसस क्राइस्ट। पहिला कहाँ थियो र क्रिस्चियनिटी, कहाँ थियो र मुसलमान, कहाँ थियो र जति पनि योगीहरू छन् एकदम हाई लेभलका, कहाँ छ भेद उनीहरूमा? क्रिस्चियन आओस् त्यसले नै आशीर्वाद पाउँछ, मुसलमान आओस् त्यसले नै आशीर्वाद पाउँछ, ज्ञान त्यसले पनि पाउँछ।
Stories with Sujan.
जय शम्भो, जय शम्भो, हर हर महादेव।
जय शम्भु। दोस्रो पटक हाम्रो यो गफ हुँदैछ।
हजुर
पहिलो पटक हामीले श्रीयम बाबा र तन्त्रको विषयमा विविध पाटोहरूमा कन्भर्सेसन गरेको थियौँ।
हजुर हजुर
दर्शकले अत्याधिक माया दिनुभयो सोसल मिडियाहरूमा।
हजुर।
सो शिवरात्रिको अवसर छ। सबैभन्दा सुरुमा शिवरात्रि किन यति महत्त्वपूर्ण भयो होला कि भारत र नेपाल सबैले शिवरात्रिलाई झुमेर मनाउँछन्, शिवको साधना गर्छन्। जो साधकहरू हुनुहुन्छ, जो भक्तहरू हुनुहुन्छ, उहाँहरूले पूजा आराधना गर्नुहुन्छ, होइन? यति महत्त्वपूर्ण कसरी भयो र शिवरात्रिको महत्त्व के हो?
सर्वप्रथम त सुजनजीलाई धन्यवाद। सेकेन्ड एपिसोड हामी गर्दैछौँ होइन।
हजुर
पहिलोको एपिसोड साह्रै इन्ट्रेस्टिङ भयो, धेरै दर्शकहरूको माया पाइयो होइन।
हजुर,
यो ताली गाली भन्ने त चल्दै गर्छ होइन, यो त यो पार्ट अफ लाइफ हो, पार्ट अफ प्रोग्राम हो होइन।
स्वीकार्य छ।
अनि शिवरात्रि, अब शिवरात्रि सङ्घारमै छ, धेरै दिन पनि छैन। शिवरात्रिलाई चाहिँ हामीले कसरी बुझौँ भने, जस्तै फागुन कृष्ण पक्षको चतुर्थी तिथि जुन छ नि, चतुर्दशी तिथि, फागुन कृष्ण पक्षको चतुर्दशी तिथिलाई चाहिँ विशेष गरी शिवरात्रि भनेर मनाइन्छ है।
हजुर हजुर,
शिवरात्रि भगवान् शिवको रात्रि, जसरी मोहरात्रि, कालरात्रि, जसरी हाम्रो चाहिँ चारवटा चाहिँ प्रमुख रात्रिहरू मानिन्छ, त्यसै गरी चाहिँ शिवरात्रिलाई नै एउटा प्रमुख रात्रि मानिन्छ।
रात्रिको रूप
र शिवरात्रिलाई किन विशेष, शिवरात्रि खास वर्षमा 12वटा हुन्छ, 12वटा हुन्छ।
12वटा हुन्छ? कसरी?
अब यो जस्तै प्रत्येक महिनाको चन्द्रमासको चतुर्थी तिथि 14औं दिन जुन छ नि, जहाँबाट चाहिँ चन्द्रमा ठ्याक्क उदय हुन लागेको हुन्छ, त्यो रात्रिलाई शिवरात्रि भनिन्छ होइन।
ए ओके, हजुर,
अब हामीले भन्नुपर्दाखेरि चाहिँ महाशिवरात्रि भन्नु पऱ्यो कि भन्नु पऱ्यो होइन।
महाशिवरात्रि, हो, सरी, हो,
किन भन्दाखेरि फागुन कृष्ण पक्षको जुन चतुर्दशीको दिन मनाइने चाहिँ शिवरात्रि जुन छ, त्यो चाहिँ महाशिवरात्रि हो क्या।
महाशिवरात्रि हो।
यसरी चाहिँ हामीले बुझ्नु
तर हामीले यसलाई मनाइरहने भएको भएर शिवरात्रि भनेर पनि भनिदिन्छौँ।
शिवरात्रि भन्छौँ, हो शिवरात्रि भनिन्छ होइन। शिवरात्रिलाई विशेष अब शिवजीको रात्रि, शिवरात्रि जुन दिन चाहिँ भगवान् शिवले हलाल विष पिउनु भएको रात्रि, शिवरात्रि जुन दिन शिव र पार्वतीको विवाह भएको रात्रि, अनि शिवरात्रि जुन दिन भगवान् शिवले ताण्डव नृत्य गरेको रात्रि, शिवरात्रिलाई त्यसै शिवरात्रि भनिएको होइन के होइन। ताण्डव, शिवले ताण्डव गरेको रात्रि शिवरात्रि। अब यो दिनलाई चाहिँ योगीहरूले होइन, अनि जस्तै नेपालवर्ष भारतवर्षका चाहिँ योगीहरू जो हुनुहुन्छ, जो आध्यात्मिक जगतमा चाहिँ लागिरहनु भएको छ, जो धार्मिक जगतमा चाहिँ लागिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ एकदमै ठुलो पर्व होइन।
हो,
बरु दसैँ ठुलो नहोला, तिहार ठुलो नहोला, इन्डियामा चाहिँ के भन्छ दीपावली भन्छ त्यो ठुलो नहोला, तर योगीहरूको लागि चाहिँ सबैभन्दा ठुलो पर्व के, उनीहरूका आराध्य देव भगवान् शिवको रात्रि, विशेष दिन, होइन।
यो सबैभन्दा ठुलो पर्व, विशेष दिन,
त्यो हुँदाखेरि चाहिँ अब तन्त्रमा चाहिँ शिव र पार्वतीलाई भैरव भैरवी भनेर चिनिन्छ कि।
भैरव भैरवी भनेर।
हो, शिवजीलाई भैरवको स्वरूप मानिन्छ र पार्वतीलाई चाहिँ भैरवीको स्वरूप मानिन्छ, होइन।
हजुर।
अनि जति पनि तन्त्रका ज्ञानहरू आए सबै शिव र पार्वतीको संवाद हो के।
ए,
शिवजी र पार्वतीले गरेका कन्भर्सेसन नै सबै तन्त्रका ग्रन्थहरू बने।
तन्त्र हो। ए,
जुन ज्ञान दिए नि शिवजीले पार्वतीलाई, गुप्त तरिकाले चाहिँ ज्ञान दिए प्रत्येकचोटि, होइन, त्यो नै चाहिँ विशेष ज्ञान भयो। अब नेपालकै सन्दर्भमा हेर्दाखेरि पनि शिवरात्रिमा चाहिँ भगवान् शिवको निराहार व्रत बसेर चाहिँ मनाइने गरिन्छ, होइन। अनि 1000 गाई दान बराबर, होइन, ठुला ठुला महायज्ञ लगाएको बराबर, अथवा चाहिँ थुप्रै स्वर्ण मुद्राहरू दान गरे बराबर चाहिँ एक दिन शिवरात्रिको दिनमा भगवान् शिवलाई निराहार व्रत बस्दाखेरि चाहिँ त्यति पुण्य मिल्छ भनेर चाहिँ ग्रन्थहरूमा चाहिँ भगवान् शिवले पार्वतीलाई भनिदिनु भएको छ।
ए,
हे महादेव, तपाईँलाई सबैभन्दा मनपर्ने उपासना कुन त, व्रत कुन त भन्दाखेरि जुन शिवरात्रिको दिनमा चाहिँ गरिने उपासना जुन छ त्यो चाहिँ सबैभन्दा ठुलो पर्व, सबैभन्दा ठुलो चाहिँ व्रत हो भनेर चाहिँ उल्लेख गरिदिनु भएको छ।
हजुरले पनि भन्नुभयो योगीहरूका लागि, साधकहरूका लागि चाहिँ यो विशेष हुन्छ भनेर। विशेष चाहिँ के कारणले गर्दाखेरि हुन्छ अथवा यो रात्रिमा योगीहरू साधकहरूले के गर्छन्?
साधना कसैले गर्छ भने चारवटा रात्रिलाई चाहिँ विशेष मान्छ कि, एउटा चाहिँ शिवरात्रि, एउटा होलीको रात्रि, अर्को चाहिँ लक्ष्मी पूजाको औँसीको रात्रि छ नि, त्यसलाई पनि विशेष मान्छ।
हजुर। ए,
र अष्टमी जुन छ नवरात्रिको, जुन दसैँको टाइममा होइन अष्टमी जुन छ होइन, जसलाई हामी कालरात्रि पनि भन्छौँ, हो त्यो टाइमलाई चाहिँ विशेष इम्पोर्टेन्स दिएर हेरिन्छ क्या।
दसैँको टाइममा आउने अष्टमी।
यो टाइममा चाहिँ अझ विशेष यो तपाईँको चाहिँ साइन्टिफिकल्ली नै हेर्ने हो भने पनि पृथ्वीको उत्तरी ध्रुव चाहिँ सक्रिय हुने बेला हो यो शिवरात्रिको टाइममा, जतिखेर चाहिँ स्पिरिचुअल एनर्जी इभल्भ हुने समय हो क्या।
शिवरात्रिको टाइम। ए,
यो बेला चाहिँ मान्छे चाहिँ स्पिरिचुअली ट्रान्सफर्म हुनसक्छ यो बेलामा।
यो बेलामा चाहिँ।
पृथ्वीको पनि जुन हाई फ्रिक्वेन्सी आइरहेको हुन्छ उत्तरी ध्रुवबाट, त्यसले चाहिँ स्पिरिचुअली ट्रान्सफर्म गर्न सक्छ। अर्को कुरा चाहिँ भगवान् शिवले चाहिँ धेरैवटा विशेष कार्यहरू गरेका दिन होइन, अनि शिवजीलाई चाहिँ उपासना गरेर प्राप्त गर्नलाई लागि चाहिँ विशेष दिन होइन शिवरात्रिलाई मानिन्छ। र शिवरात्रिको अर्को एउटा महत्त्वपूर्ण पाटो के त भन्दा जुन ज्योतिर्स्वरूपमा भगवान् शिव प्रकट हुनुभयो नि, त्यो दिन पनि शिवरात्रिकै दिन थियो कि।
ए,
त्यो ज्योति स्वरूपलाई पूजा गर्न थालिएको थियो कि। शिवजी जुन ज्योतिको स्वरूपमा चाहिँ उत्पत्ति हुनुभएको थियो र जुन ज्योति स्वरूपलाई चाहिँ पूजा गरिन्थ्यो त्यो दिन पनि शिवरात्रिकै दिन थियो।
ओहो,
भनेपछि त्यो बार तिथि नक्षत्रको हिसाबले नै विशेष दिन मानिन्छ शिवरात्रिलाई होइन।
हजुर।
अनि शिवजीको ऊर्जा एकदमै जागृत भएको बेला हुन्छ त्यो बेलामा होइन। त्यो बेलामा चाहिँ जस्तै माता पार्वतीलाई पनि चाहिँ भगवान् शिवले जुन व्रतको महत्त्व थाहा पाउनुभयो, माता पार्वतीले पनि शिवजीलाई चाहिँ पति पाऊँ भनेर चाहिँ निराहार व्रत बसेको समय, त्यो बेलामा चाहिँ भगवान् शिवलाई चाँडोभन्दा चाँडो प्रसन्न गर्ने दिन हो क्या। कुनै पनि दिन तिथि विशेष हुन्छ नि त, त्यो हिसाबमा चाहिँ शिवजीलाई चाहिँ प्रसन्न गर्ने हो भने चाहिँ त्यो दिन चाहिँ एउटा बेलपत्र चढाउँदा पनि होइन, अथवा चाहिँ एक लोटा दुध चढाउँदाखेरि पनि होइन, एउटा धतुरो चढाउँदाखेरि पनि।
ए, ओहो,
अब यो फेरि मैले जे भनिरहेको छु यो चाहिँ शिवका प्रिय चिजहरू है होइन।
ओहो,
एउटा त्रिशूलै चढाउँदाखेरि पनि, एक मुठी विभूत चढाउँदाखेरि पनि भगवान् शिव प्रसन्न हुन्छन् कि त्यो दिनमा,
महाशिवरात्रिको दिन
महाशिवरात्रिको दिनमा। त्यही भएर चाहिँ यो दिन चाहिँ तीर्थालुहरू, महिलाहरू त अझ विशेष शिव जस्तै पति पाऊँ भनेर व्रत बसिरहेको हुन्छन् होइन।
व्रत बसेर के गर्नु त? अनि बुढोले भाङ धतुरो खाएको त फेरि सुहाउँदैन।
भाङ धतुरोलाई चाहिँ सिम्बोलिकल्ली लिनुपर्छ क्या। जस्तै शिवजीले भाङ धतुरो त खानुहुन्छ होइन, शिवजीमा त हलाल विष पिउने क्षमता पनि त छ नि त, त्यही भएर भाङ धतुरो पिउनुहुन्छ के।
शिवजीको लागि त्यो भाङ धतुरो केही पनि होइन क्या। अब तर जसको क्षमतै छैन उसले भाङ धतुरो खाइदिएर होइन गति छाडिदिइसकेपछि त त्यो कुरा अलग भयो। तर त्यो दिन चाहिँ आफूमा शिवत्व डेभलप गर्ने दिन हो के। शिव शिव कसरी भयो त भन्दा शङ्करले हजारौँ वर्ष चाहिँ तप गरिसकेपछि जब शिवत्व प्राप्त गरे अनि उनलाई शिवजी भनियो कि।
हुन चाहिँ शङ्कर हो,
शङ्कर हो के,
शङ्करले शिवत्व प्राप्त गरेपछि।
प्राप्त गरिसकेपछि उनलाई शिवजीको दर्जा दियो। त्यो त पोस्ट हो नि त शिवजी त।
ए हो हो
हाम्रो हिन्दू ग्रन्थमा नै भनिन्छ नि त, तिनवटा स्वरूप हुन्छ, एउटा ब्रह्माजी होइन, अर्को भगवान् विष्णु र भगवान् शिव। तिनजनाको छुट्टै छुट्टै कार्य छ होइन।
कार्यहरू छन्।
ब्रह्माजीको काम के त क्रिएट गर्ने, यो धरतीमा भएका सबै जीवहरूदेखि लिएर सबैको क्रिएसन गर्ने काम ब्रह्माजीले गर्नुहुन्छ।
ब्रह्माजीले गर्नुहुन्छ।
त्यसै गरी पालन पोषण गर्ने काम श्रीहरि विष्णुले गर्नुहुन्छ र संहार गर्ने काम, त्यसलाई चाहिँ नष्ट गरिदिने काम शिवजीले गर्नुहुन्छ, त्यसको अन्त्येष्टि गरिदिने काम। त्यही भएर चाहिँ सबैका आफ्ना डिपार्टमेन्ट छन्, आफ्नै चाहिँ कामहरू छन् र सबैले एक अर्कालाई चाहिँ आफआफ्नो इष्ट मानेर चाहिँ जानुहुन्छ कि है। यो हुँदाखेरि चाहिँ अब यो जुन पर्वलाई, यो दिनलाई विशेष महत्त्व दिएर हेरिन्छ।
जस्तो मलाई अचम्म लागेको चाहिँ नि गुरु, जस्तो हजुरले पनि भनिहाल्नुभयो शिवको बारेमा, शिवलाई संहारका देवता भनिन्छ।
हजुर।
शिवको चरित्रलाई हेर्ने हो भने भूत प्रेत मसान खेलाएर बस्ने होइन, अनि भाङ धतुरो खाने होइन, होसमा नहुने भनेर जुन तरिकाको व्याख्या भनेको शिवको वर्णन गरिन्छ। तर महिलाहरू किन चाहिँ जो जो चाहिँ संहारको देवता हो अथवा जोसँग चाहिँ संहार गर्न सक्ने क्षमता छ त्यस्तो पाम भनेर किन शिवकै फेरि व्रत बस्छन्?
होइन, शिवजी चाहिँ कस्ता देवता हो भने जो चाहिँ आफ्नो सुनको लङ्का दान दिएर आफू चाहिँ ठन्डा हिमालमा बस्ने देवता हुन् होइन, करुणाका महासागर हुन् होइन।
अलिकति।
शिवजीलाई चाहिँ प्रसन्न गर्न सबभन्दा चाँडो प्रसन्न हुने देवता, आफू केही पनि नराखे पनि अरूको कल्याण गर्न सक्ने देवता होइन, जहाँ मोह छैन, माया छैन, जहाँ चाहिँ के भन्छ रिस राग द्वेष छैन होइन, र आफूलाई जगतको कल्याण गर्नलाई जसले हलाहल विष पिदियो त्यस्ता देवता होइन।
यस।
शिवजीको त त्यो
व्याख्या त्यसरी गर्नु पर्यो।
हो, भगवान् शिव त त्यो स्वरूप हो नि त। भगवान् शिवको स्वरूप भने त भाङ खाने, धतुरो खाने होइन, सर्पको माला लाएर हिँड्ने, त्यो भनेर त त्यो त उहाँलाई रङली डिफाइन गरियो नि त।
एउटा पार्ट अफ the उहाँको चिज मात्र भयो।
त्यो सबै सिम्बोलिक छ क्या फेरि। अब उहाँले जुन खाएको विष होइन, खाएको भाङै भनौँ, ड्रग्सै भनौँ न, उहाँले खाएको ड्रग्स कुन हलाल विष कसले पिउन सक्छ त यो जगतमा? एकजना मान्छे देखाइदिनु न जसले चाहिँ हलाल विष पिएर दियो। उहाँले हलाल विष पिउँदाखेरि यो कण्ठ नै निलो भएर उहाँको नामै नीलकण्ठ भएको थियो।
नीलकण्ठ भयो।
त्यो कति पीडादायक थियो होला, त्यो विषको त्यो प्रभाव कस्तो थियो होला के होइन। त्यो विषले जगतलाई, सृष्टिलाई नै जब विनाश गर्ने उहाँले देख्नुभयो त अनि आफ्नै शरीरमा ग्रहण गरिदिनु भयो, त्यो विषलाई आफैले पिदिनु भयो,
संहार हुनबाट जोगाउनु भयो।
जोगाउनलाई चाहिँ पिदिनु भयो। र उहाँले चाहिँ माता तारालाई नै पुकार्नु परेको थियो
तर संहारको देवता चाहिँ किन भनेको फेरि?
होइन। त्यो त आफ्नो कार्य हो नि त। उहाँलाई चाहिँ संहार गर्नलाई चाहिँ
फेरि संहार नभएसम्म सृष्टि पनि त हुँदैन नि त होइन?
हुँदैन।
मृत्युपछि त नयाँ जन्म हुन्छ नि।
संहारको देवता चाहिँ किन भनियो भन्दाखेरि यो इकोसिस्टम चलाउनलाई चाहिँ तिनटै कुरा जरुरी छ कि होइन। उत्पत्ति गर्न पनि जरुरी छ, त्यसलाई पालन पोषण गर्न पनि जरुरी छ, त्यसलाई फेरि त्यो संहार गर्न पनि सक्न पनि जरुरी छ।
सक्न पनि
नयाँ सृष्टिको जन्म हुँदैन के।
हुँदैन हुँदैन।
र उहाँहरूलाई एक एकवटा आफ्नो एउटा कार्यविभाजन मात्र गरिएको हो। अनि अब शिवजीसँग चाहिँ शिवजीका गण को त भन्दा भूत, प्रेत, मसान, पिचास, 64 योगिनी, जति पनि चाहिँ तपाईँले डाकिनीदेखि लिएर जति पनि चाहिँ एकदम फियर्सफुल डेटीहरू छन् नि, सबै उहाँका गण।
मसान हो, डाकिनी
उहाँमा भेद हुँदैन। उहाँ अघोर स्वरूपको देवता, उहाँ चाहिँ महाअघोरी, अघोरीहरूका नि अघोरी, कालका नि काल, महाकाल, त्यसै भन्ने होइन नि त शिवजीलाई होइन। काल जसले चाहिँ तपाईँ हाम्रो प्राण हर्छ उसको पनि काल, महाकाल।
होइन। र त्यही भएर चाहिँ शिवसँग चाहिँ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ फेसिनेटेड हुन्छन् उहाँको शरणमा जानलाई, उहाँसँग चाहिँ उहाँको भक्ति गर्नलाई होइन। जहाँ सबैले तिरस्कार गरेका व्यक्ति हुन्छन् उहाँ त्यसलाई चाहिँ भगवान् शिवले चाहिँ स्वीकार्नुहुन्छ। उहाँ करुणाको महासागर। त्यही भएर चाहिँ अब यो शिवरात्रि विशेषतः नागाहरूको पर्व, विशेषतः अघोरीहरूको पर्व, विशेषतः योगीहरूको पर्व, विशेषतः योगिनीहरूको पर्व होइन, विशेषतः साधु सन्तहरूको पर्व। त्यो भएर चाहिँ पाशुपत क्षेत्र जुन छ त्यो पाशुपत क्षेत्रमा चाहिँ यी मैले व्याख्या गरेका व्यक्तिहरू
सबैजनाको उपस्थिति हुन्छ त्यो बेलामा।
एकदमै अब आउन सुरु भइसकेको छ होइन।
हो, भइसकेको छ।
र यो पर्व अहिलेबाट मात्र चलेको होइन, परापूर्वकालदेखि नै चलिआएको। र जति पनि
सम्भवतः मलाई लाग्छ अघोरीहरूले हवन गर्न पनि सुरु गरिसक्नुभयो होला।
मजाले मजाले जति पनि नेपालमा सिद्ध सिद्ध अघोरीहरू, सिद्ध साधु सन्तहरू चाहिँ आउनुभएको थियो, शिवरात्रिको पर्वलाई चाहिँ सेन्टरमा राखेर यो पर्वलाई चाहिँ लक्ष्य गरेर चाहिँ भित्रिनु भएको थियो।
हो। ओके।
जस्तै श्रीपुरी बाबा हुनुभयो, डाक्टर रामनाथ अघोरी हुनुभयो होइन, जति पनि हुनुहुन्थ्यो
जति पनि आउनुभयो शिवरात्रिको अवसर पारेर आउनुभयो।
एकदम एकदम एकदम।
यो चाहिँ जस्तो म अब पशुपतिमा आएँ, पशुपति चाहिँ झन् धेरै विशेष मानियो शिवरात्रिका लागि, अथवा जसले शिवलाई मान्नुहुन्छ उहाँहरू पशुपति त आउनै पर्यो भन्ने एउटा भनाइ छ। इन्डियाको भक्तजनहरू त यहाँ त आउनु नै हुन्छ, ठुल्ठुला सुपरस्टारहरू पनि पशुपति दर्शन चाहिँ गर्नु नै हुन्छ, पशुपतिको दर्शन चाहिँ गर्नु नै पर्यो भन्ने एउटा उहाँहरूको चलन छ। र इन्डियाको भक्तजनहरू बेसी देखिनुहुन्छ पशुपतिमा, नेपालको भन्दा बेसी चाहिँ इन्डियाको भक्तजनहरू होइन। पशुपति चाहिँ यति धेरै इम्पोर्टेन्ट कसरी भयो होला कि जोगीहरूदेखि लिएर योगीहरूदेखि लिएर अघोरीहरूदेखि लिएर तान्त्रिकहरूदेखि लिएर विविध यहाँ तपस्या गर्न, यहाँ साधना गर्न आउँछन्। किन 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 कसरी शक्तिशाली छ पशुपति?
पशुपतिनाथ भनेको ज्योतिर्स्वरूपमा उत्पत्ति भएको शिवजीको फर्म हो। मैले अघि नै भने जुन शिवरात्रिकै दिन उत्पत्ति भएर शिवरात्रिलाई किन विशेष विशेष भन्छौँ नि हामीले, शिवरात्रिको दिनमा धेरैवटा कार्य, विशेष कार्यहरू भएका छन् कि भगवान् शिवसँग रिलेटेड। त्यही भएर चाहिँ हो त्यो ज्योति स्वरूप थियो। ज्योति स्वरूपलाई चाहिँ एउटा मुख भएको शिवलिङ्गले ढाकिएको थियो पहिला होइन।
ए
र त्यो एउटा स्वरूप भएको शिवलिङ्गले ढाकिसके पछाडि चाहिँ जब त्यहाँबाट चाहिँ अहिले पनि जस्तै शिवरात्रि मात्र नभनौँ, शिवजीको पूजा गर्दाखेरि अहिले पनि त्यो लिङ्गमा चाहिँ पसिना आउँछ कि
शिवरात्रिको बेलामा?
कुनै पनि शिवरात्रि होइन, कुनै पनि बेलामा भनेपछि त्यो त्यति ताप छ क्या त्यहाँ, त्यति हिट छ क्या त्यो ज्योति स्वरूप जुन छ नि, त्यो स्वरूपले चाहिँ कल्याण गरिरहेको हो नि त।
ए कुनै पनि बेलामा।
भनिसके पछाडि चाहिँ पछि कालान्तरमा शमसुद्दिन जुन मुसलमानका 13औँ शताब्दी जस्तो लाग्छ मलाई, शमसुद्दिनले चाहिँ जब उनले आक्रमण गर्दै गर्दै आए, यी हिन्दूका मन्दिरहरू सबै भत्काउने कार्य गरे होइन, अनि पशुपतिनाथलाई चार टुक्रा बनाइदिए
चार टुक्रा बनाइदिए।
होइन। अनि जस्तै तपाईँको त्यो ढल्केश्वर भन्छौँ अहिले हामीले, त्यो पनि त्यो शिवलिङ्ग पनि चाहिँ त्यो पनि उखाडिदिएको अवस्थाको शिवलिङ्ग हो क्या त्यो होइन, त्यो बिगारिदिएको के।
ए
त्यहाँको पनि महत्त्व छुट्टै छ। त्यहाँ चाहिँ एउटा इनार थियो अरे, जहाँ चाहिँ तपाईँले अब तपाईँको अर्को जन्म के हुन्छ भन्ने कुरा त्यहाँ इनारमा हेर्दाखेरि चाहिँ तपाईँले अर्को जन्म चाहिँ देख्नुहुन्थ्यो।
देखिन्छ रे। ए
त्यो इनार पनि थियो। अनि त्यो टाइमका जो राजा था उनले चाहिँ त्यहाँ इनारमा हेरे, इनारमा हेर्दाखेरि चाहिँ आफ्नो स्वरूप बाँदरको स्वरूप देखेछन् क्या। म यत्रो सम्राट, यत्रो दान पुण्य हवन होइन, यत्रा स्वर्ण मुद्राहरू चाहिँ दान गर्ने मान्छे म अर्को जन्ममा यस्तो बाँदरको स्वरूपमा हुने भनेर देखाउने भनेर त्यो इनारै पुर्दैछन् उनले
ए
होइन। त्यो ढल्केश्वरको जस्ट मुनिको त्यहाँभित्र ढल्केश्वर यो घाट पशुपतिको आर्यघाटभन्दा अलिकति माथि छ, कुनै दिन हामी जाउँला होइन।
कहाँ छ ढल्केश्वर, कहाँ पर्छ यो? ए ओके।
अनि पुर्दिएछन् त्यो होइन। त्यस्ता त्यस्ता दिव्य ठाउँहरू थिए कि यहाँ होइन। त्यस्ता दिव्य ठाउँहरूलाई चाहिँ अनि जुन शमसुद्दिनको म कुरा गर्दै थिएँ, उनीहरूले भत्काइदिए ती चिजहरू। अनि भत्काइदिइसके पछाडि अनि जब अर्को शिवलिङ्ग चाहिँ बनाइयो, अर्को शिवलिङ्ग बनाउँदाखेरि चाहिँ अर्को शिवलिङ्गलाई चाहिँ जस्तै चारवटा मुख भएको र माथिको अब ईशान कोण पनि मानिन्छ होइन, अनि चारवटा मुख भएको चाहिँ शिवलिङ्ग चाहिँ बनाइयो है। र पछि कालान्तरमा त्यसलाई त्यो शिवलिङ्ग चाहिँ पछि कुन राजाको टाइममा उनलाई त्यो शिवलिङ्गको आकारै मन परेन। मन नपरिसकेपछि त उनले के गरिदियो त चेन्ज गराइदिए, त्यसलाई चाहिँ चेन्ज गराइदियो। र चेन्ज गराइदिएपछि अहिले शङ्कराचार्य मठभित्र जुन राखिएको शिवलिङ्ग छ त्यसलाई चाहिँ जेठो पशुपतिनाथ भनिन्छ
जेठो पशुपतिनाथ।
है। अनि अहिले पनि छ त्यो मूर्ति, त्यो पशुपतिनाथभित्र राखेर पूजा गरिएको मूर्ति हो त्यो।
ए
त्यो तपाईँले अहिले पनि दर्शन
त्यो जेठो पशुपतिनाथको पूजा चाहिँ हुन्छ कि हुँदैन? ए ओके।
हुन्छ मजाले होइन, तपाईँले अहिले पनि दर्शन गर्न पाउनुहुन्छ त्यो मूर्तिलाई।
ए
र अनि जुन पछाडिको शिवलिङ्ग बनाइयो, पछाडिको शिवलिङ्ग बनाउँदाखेरि चाहिँ जुन ज्योतिर्लिङ्ग जुन बनाइयो पछाडिको, त्यसलाई चाहिँ चारवटा मुख बनाएर होइन, अहिले पनि जुन शिवजीको त पाँचवटा फेस छ नि त होइन, माथिको फेस पनि छ, ईशान फेस।
हो,
अनि त्यहाँ पनि अहिले जस्तै त्यो माथि शिवलिङ्गमा चाहिँ होइन विशेष दिनहरूमा विशेष तिथिहरूमा चाहिँ श्रीयन्त्र बनाएर पूजा गरिन्छ, बनाएर पूजा गरिन्छ है।
श्रीयन्त्र बनाएर। ए
जुन चाहिँ जस्तै पशुपतिका अब जब मूल भट्टहरू जो छन् होइन, साउथ इन्डियाका कर्नाटकका भट्टहरू जो छन्, उहाँहरू चाहिँ श्रीविद्याको नै उपासक हो कि, शिवजीको मात्र उपासना होइन कि उहाँहरूले कम्पलसरी श्रीविद्याको उपासना गर्नुहुन्छ।
ए होइन,
र एउटा के पनि भनाइन्छ भने पशुपतिको जुन त्यो लिङ्गमा चाहिँ लक्ष्मीको षोडशीको श्रीविद्याको मन्त्र पनि चाहिँ लेखिएको छ कि सिद्ध मन्त्र
त्यो लिङ्गमा।
लिङ्गमा होइन।
ए
अनि त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ पार्ट हो।
यो भनाइ मात्र होइन हो कि तथ्य नै हो?
त्यो रियलमै छ नि, त्यो रियलै तथ्य छ नि, रियलमै छ नि होइन।
रियलमै छ। ए ए ए ए
त्यही भएर त भन्दैछु त नि, त्यो श्रीविद्या र यता भगवान् शिवको चाहिँ एकदम इन्टर रिलेसन छ कि, कनेक्सन छ कि है, एकदमै इन्ट्रेस्टिङ छ।
कनेक्सन। ए
अब यसलाई डिपर लेभलमा अझ हामी जाने हो भने चाहिँ हामीले अब सिद्धहरूको प्रसङ्गलाई हामीले छेड्छौँ अहिले होइन, त्यता जानुपर्ने हुन्छ।
जस्तो पशुपतिनाथको चाहिँ पाँचवटा मुख छ होइन त, पञ्चमुखी के भन्छ शिवलिङ्ग छ त्यहाँ। यो चाहिँ तन्त्रको दृष्टिकोणबाट पनि केही इम्पोर्टेन्ट छ?
पाँचवटा मुख सबै अघोर ईशान होइन, वामदेव यसरी सबैको आफ्नो चाहिँ त्यो इम्पोर्टेन्स आफ्नो ठाउँमा छ होइन सबैको।
पाँचवटा मुखको छुट्टा छुट्टै इम्पोर्टेन्ट हुन्छ।
जस्तै तन्त्र विद्या सिद्धि गर्न चाहन्छन् अब कसैले चाहिँ जस्तै यता अघोरपट्टिको छ भने चाहिँ यता के भन्छ अघोर फेस, दक्षिणपट्टिको फेसलाई चाहिँ उपासना गर्नुपर्छ, जहाँ चाहिँ भैरवलाई विराजमान गराइएको छ दक्षिणपट्टि
ए भनेको हरेक मुखले एउटा निर्देशन दिन्छ।
एकदम होइन। पाँचवटा मुखका आफ्ना आफ्नै छुट्टै छुट्टै डिस्क्रिप्सन छन् होइन। र जस्तै अहिले शिवरात्रिमा जो नागा साधुहरू आउँछन् नि, सन्यासीहरू आउँछन् नि होइन, उनीहरूले अब इन्ट्रेस्टिङ कुरा चाहिँ म धेरै सालदेखि भित्र चाहिँ त्यहाँ नागा साधुहरूको चाहिँ दर्शन गर्न जान्छु शिवरात्रिको टाइममा। अनि हामीले एउटा ट्रेन्ड के राखेका छौँ भने हामीले चरु बाँड्छौँ क्या त्यहाँ।
चरु बाँड्नुहुन्छ। ए
जति पनि त्यहाँ नागा साधुहरू भित्र बस्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले आफ्नो यथासक्य हवन गर्नलाई चरु बाँडिदिन्छौँ होइन। अनि म प्रत्येक त्यहाँ नागा साधुहरूलाई चाहिँ भेटेर उहाँहरूसँग चाहिँ उहाँहरूको त्यो भस्मी जुन धुना हुन्छ नि, धुनाको चाहिँ विभूत लगाएर आशीर्वाद लिन्छु प्रत्येक वर्ष होइन।
ए
मैले त्यो एउटा आफ्नो एउटा रुटिन बनाएको छु कि केही वर्षदेखि, 5-7 वर्ष भयो। अनि त्यो कस्तो हुँदो रहेछ भने उहाँहरूको नि एकदमै कृपा लाग्दो रहेछ कि। किन भन्दाखेरि अब नागा साधु भने त उहाँहरू त सबै कुरालाई त्यागेर घर गृहस्थ सबै छोडेर अब भगवान् शिवमा नै समर्पित भएको हो नि त। आफू पनि शिवतुल्य बन्नलाई चाहिँ लागेको हो नि त होइन।
हो,
आफूलाई नै शिव स्वरूपमा किन उनीहरूले भस्मी रम्छन् त, भस्मी चढाउने भन्छ कि, किन चढाउँछन् त भन्दा शिवजी जुन स्वरूपमा बस्नुहुन्छ नि उनीहरूले आफूलाई चाहिँ म पनि शिवकै स्वरूप हुँ, तिमी र ममा भेद छैन भनेर चाहिँ त्यो एउटा प्र्याक्टिस गरेको हो कि म पनि शिव स्वरूपमै बसौँ, म पनि यो चाहिँ माया मोह अहङ्कार लोभ यी चिजबाट चाहिँ मुक्त हुँ।
छैन।
जसरी भगवान् शिव चाहिँ यी सबै चिजबाट चाहिँ मुक्त हुनुहुन्छ, त्यसरी चाहिँ उनीहरूले पनि त्यो एउटा प्र्याक्टिस गरेको हो क्या।
गरेका छन्, गरेको हो।
हो। अनि शिवरात्रिको टाइममा विशेष के गर्नुपर्छ त भन्दाखेरि पहिलो कुरा जति पनि हुनुहुन्छ दर्शकहरू, उहाँहरूले पनि चाहिँ होइन प्रत्येक नागा साधुहरूसँग चाहिँ गएर आशीर्वाद लिनुहोस्। त्यहाँ गएर त्यहाँ कुन फर्ममा ए प्रभु भगवान् शिव नै चाहिँ तपाईँलाई हाम्रो त दृष्टि नै पुग्दैन नि त, शिवजी नै आएर बसेका छन् कि त्यहाँ, साक्षात् पशुपतिनाथै एउटा नागाको स्वरूपमा आएर बसेका छन् कि, देख्ने कसले, चिन्ने कसले, दृष्टि कसको पुग्छ भन्नु न।
त्यसले के प्राप्त हुन्छ? पुग्दैन है।
त्यसै भनिन्छ त शिव त्यहाँ पशुपतिनाथलाई चारवटा सिद्धले छोड्दैनन् भनेर
यो के हो?
होइन।
चारवटा सिद्धले कसरी छोड्दैनन्?
त्यही त।
कहाँनिर रुँगेर बस्छन्?
अब यी स्वरूपमा जस्तै अब पहिला तपाईँले भन्नुहुन्थ्यो भने पहिला डाक्टर रामनाथ अघोरी हुनुहुन्थ्यो होइन, उहाँका चेलाहरू हुनुहुन्थ्यो, यता पगलानन्द हुनुहुन्थ्यो, टिएन स्वामी हुनुहुन्थ्यो, त्यागीनाथ, यता चुनचुन बाबा हुनुहुन्थ्यो होइन, अब रामनाथ बाबा स्वयं हुनुहुन्थ्यो। उहाँहरू चारवटा स्वरूपमा हुनुहुन्थ्यो होइन। त्योभन्दा अगाडि पनि के भन्छ हाम्रो श्यामचेतन बाबा, स्वामी विशुद्धदेव जस्ता चाहिँ सिद्धहरू हुनुहुन्थ्यो पशुपतिनाथमा होइन। त्यतिखेर त खप्तड स्वामी पनि हुनुहुन्थ्यो, उहाँ पनि बार बार चाहिँ आइरहनुहुन्थ्यो।
ए
अनि यसरी चाहिँ जुन भगवान् शिवलाई चाहिँ गार्ड गरेर एज अ शिवका गण जसरी चाहिँ होइन जगतको कल्याण गर्नलाई चाहिँ शिवकै स्वरूपमा चाहिँ बस्नुहुन्थ्यो होइन। अनि अहिले पनि स्टिल टुडे आजको दिनमा पनि चारवटा सिद्धले छोड्दैन भन्ने मान्यता छ के।
छोड्दैन भन्ने मान्यता छ।
त्यो छोड्दै छोड्दैन, त्यो नियमभन्दा बाहिर जाँदैन कि। अहिले पनि छ। अब हाम्रो दृष्टि पुग्दैन को सिद्ध हो को सिद्ध होइन, कोही पागलको फर्ममा बसिरहेको हुन्छ होइन, कोही छोरी मान्छे हुन्छ छोरा मान्छेको फर्ममा बसिरहेको हुन्छ। रिसेन्टली एकजना बित्नुभयो, ठुलदिदी भन्ने हुनुहुन्थ्यो, धेरैले चिन्नुहुन्थ्यो, ठुलदिदी भन्ने हुनुहुन्थ्यो।
ठुल दिदी
उहाँ केटाको ड्रेस लगाएर बसिदिनुहुन्थ्यो, दौरा सुरुवाल ढाका टोपी लगाएर बस्नुहुन्थ्यो
उहाँ सिद्ध हुनुहुन्थ्यो?
भनाइ छ।
ए
मेरा गुरुजीहरूले पनि भन्नुहुन्थ्यो, ओ तिमीले चाहिँ दर्शन गर्नु भन्नुहुन्थ्यो होइन। मैले फ्रिक्वेन्टली गर्दै थिएँ।
ए
लास्ट फेरि कस्तो कोइन्सिडेन्ट भयो भने उहाँ बित्नुभन्दा एक दिन अगाडि मैले भेटेको इभिनिङको टाइममा।
ए
म ठ्याक्कै मेरो अफिसतिर जाँदै थिएँ, उहाँ आउँदै हुनुहुँदो रहेछ। अनि मैले उहाँलाई चाहिँ एकदम दिमागमा नोटिस गरिरहेको, जम्का भेट भयो त्यो दिन। मसँग जति थियो खल्तीमा निकालेर दिएँ। उहाँले कन्फ्युज जस्तो भएर हेर्नुभयो कि सिद्धहरूले फेरि अरूको कर्म लिँदैनन् कि, पैसा भनेको चाहिँ यस्तो चाँडो कर्म ट्रान्सफर हुन्छ नि फेरि होइन।
ए
त्यही भएर यदि रियल सिद्ध छ भने चाहिँ उसले चाहिँ एकदम विचार गर्छ त्यो चिजमा
विचार गरेर मात्र लिन्छ।
एकदम। तपाईँ कर्म किन लिने, त्यो पैसामा तपाईँ कर्म आउँछ होइन। अनि उहाँले चाहिँ त्यो मैले दिएको दक्षिणा थियो, अनि एकछिन आल्याङ टाल्याङ गर्नुभयो, लिनुभयो। त्यसपछि मैले ढोगेँ भरे हिँडेँ, भोलि बेर नै बित्नु भएछ होइन।
ए
अहिले पनि दुई तिनजना चाहिँ मैले पनि नोटिसमा चाहिँ मेरो नोटिसमा हुनुहुन्छ, तर म उहाँहरूलाई हेर्दैछु होइन, मलाई पनि जानकारी थिएन।
राख्नु भएको छ।
अहिले बिस्तारै अब कोही न कसैले त छोड्दैन, मैले भनिहालेँ होइन। योभन्दा अगाडि एकजना सिग्देल बाबा भन्ने हुनुहुन्थ्यो पासपति एरियामा, प्रायः सबैले चिन्छ।
सिग्देल बा।
उहाँ चाहिँ एकदमै फोहोरी भएर डिस्गाइज फर्ममा होइन, त्यो अगाडि जानै घिन लाग्ने जसरी बसिदिनुहुन्थ्यो कि।
ए ए
लास्ट टाइम मैले एउटा इन्ट्रेस्टिङ घटना भयो, उहाँलाई मैले करिबन 4-5 महिना अगाडि ठ्याक्कै सपनामा देखेँ, एक दिन सपनामा देखेँ। अनि देखिसके पछाडि उहाँलाई चाहिँ लास ल्याएको जसरी चाहिँ ल्याइरहेको रहेछ कि, मेरो अफिसको बाटो होइन, त्योभन्दा तल्लो बाटोबाट चाहिँ ल्याइरहेको रहेछ। म चाहिँ ठ्याक्क बाटोमा ट्याक्क पुगेँ। आउँदाखेरि त सिग्देल बाबालाई चाहिँ त्यो लास ल्याएको जसरी ल्याउँदै रहेछ नि दौडाउँदै। अनि मैले त ओहो सिग्देल बाबा बित्नु भएछ भनेर ठ्याक्क अगाडि पुगेँ कि, जम्का भेट भयो। भइसकेपछि उहाँ चाहिँ जुरुक्कै उठ्नुभयो त्यो बानेको खटियाबाट, के भयो भन् तँलाई के चाहियो भन्नुभयो। अनि मैले होइन सिग्देल बा हजुर त बित्नुभयो भन्ने खबर सुनेर म त एकदमै आत्तिएँ। अनि एकचोटि चाहिँ हेर्नु पऱ्यो भनेर चाहिँ आएको भनेर भन्नुभयो। अँ ल भन्न त के गर्नु पऱ्यो, हो ल के गर्नु पऱ्यो भन्नुभयो। होइन के गर्नु अब हजुरहरू जस्तो सिद्धको त आशीर्वाद भए नि हुन्छ भन्नुभयो भने मैले। अनि उहाँले ल आशीर्वाद छ तँलाई भन्नुभयो। फेरि खटियामा गएर सुत्नुभयो कि। अनि फेरि दौडाउँदै त्यो जसले ल्याएका थिए लिएर गएँ। अनि बडा अचम्म लाग्यो मलाई, मैले कहिले उहाँलाई सपनामा देखाएको थिएन, त्यत्रो वर्ष मैले उहाँलाई देखिरहन्थेँ, सपनामा देखाएको थिएन। अनि मलाई यस्तो त्यो छटपटी भयो कि ला सिग्देल बा बित्नुभयो साँच्चीकै भन्ने भयो कि मलाई। त्यो सपना यति भिभिड थियो कि बिहान उठेँ, एकबट्टा पाइलट चुरोट किनेँ, उहाँलाई त्यो एकदम मनपर्ने पाइलट चुरोट, अनि लिएर गएँ।
ए। अँ। अँ।
उहाँ फेरि कस्तो अद्भुत हुनुहुन्थ्यो भने एकबट्टा पाइलट चुरोट कन्टिन्यू चाहिँ 17वटा 18वटासम्म कन्टिन्यू खाइदिएर अनि लाइनै राखिदिनुहुन्थ्यो कि सिगरेट। त्यो हाम्रो ह्युम्यान बडीको लागि त पोसिबलै नहुने काम कुराहरू गरिदिनुहुन्थ्यो कि होइन।
ए। अँ।
अनि मैले हेरेको छु कि त्यो, किनभने मैले त धेरै वर्षदेखि 10औँ 15औँ वर्षदेखि चाहिँ उहाँलाई अब्जर्भ गरिरहेको छु नि त। अब धेरैले भन्थे पशुपतिको सिद्धमध्ये हो एक भनेर। अनि
जसले चाहिँ पशुपतिनाथको रक्षा गरिराख्नु भएको थियो भन्ने बुझिन्छ।
पशुपतिनाथले नै खटाउनु भएको उहाँहरूलाई, पशुपतिनाथका गार्डहरू भनौँ न।
खटाउनु भएको गार्डहरू। अँ।
त्यो भइसकेपछि अनि म गएँ, गइसकेपछि त बिहानको टाइम थियो, 8 8:30को टाइममा उहाँ चाहिँ त्यो यस्तो मान्द्रो जस्तो गुन्द्री जस्तोमा मजाले माथि केही पनि छैन, तल धोती लगाएको छ, आनन्दले सुतिरहनु भएको रहेछ। म झस्याङ्ग भएँ, मैले त सपनामा त मृत्यु देखेको थिएँ, जिउँदै हुनुहुँदो रहेछ भने।
ए।
अनि मैले त्यो चुरोटको बट्टा उहाँको खुट्टाको छेउमा राखिदिनु खोज्दाखेरि चाहिँ एउटा भैरवसँगै रहेछ कि त्यहाँ। त्यसले मलाई चाहिँ घुरेर हेऱ्यो कि एट्याक गर्ने हिसाबले होइन।
अँ।
अनि हेरिसकेपछि मैले कतिको मुखबाट चाहिँ उहाँ पनि सिद्ध हो भनेर सुन्थेँ, तर मैले नजिकबाट त्यसरी एक्सपिरियन्स गर्न पाएको थिएन कि। अनि त्यो जस्तै उहाँहरूको चाहिँ कस्तो हुँदो रहेछ भने गार्ड गर्नलाई चाहिँ त्यो हुन्छ नि, त्यो घेरिसकेको हुँदो रहेछ कि पेरिफेरी होइन, त्यसले छुनै दिएन कि।
बाहिर बाहिर राख्ने। अँ। अँ।
मैले खुट्टामा दर्शन गर्छु भन्दा पनि दिएन। अनि मैले चुरोट राखिरहेको छु बट्टा होइन, मलाई एट्याक गर्ला जस्तो भइसकेपछि त्यहाँ 2-3 जना वृद्ध मान्छेहरू हुनुहुन्थ्यो, अनि गाली गर्नुभयो त्यो उसलाई होइन, कुकुरलाई गाली गर्नुभयो। अनि त्यस पछाडि चाहिँ गाली गरिसकेपछि एकछिनपछि मैले टाढैबाट त्यो चुरोटलाई फुत्त फालिदिएँ कि त्यहाँ।
अँ। अँ।
अनि फालिसकेपछि अनि टाढैबाट चाहिँ खुट्टामा यस्तो दर्शन गरेँ अनि फुत्त निस्केँ। अनि त्यो कुकुरले एट्याक गर्ला जस्तै भयो कि, त्यो उहाँले नै राखेको जसरी हुन्छ नि बडीगार्ड राख्छ नि त्यसरी। त्यसको 3-4 महिनामा उहाँले नि शरीर छोड्नुभयो,
ए।
बित्नुभयो होइन। त्यो सङ्केत चाहिँ मैले पाएको थिएँ कि। अब यो पासपोर्ट क्षेत्र भने त मैले यो त अब धेरै थरीका मान्छेहरू धेरैवटा सिद्धहरूले चाहिँ टेकेको भूमि भएर अब यो शिवरात्रि विशेषमा चाहिँ अब यहाँ नागाहरू अथवा चाहिँ साधु सन्त जोगी सन्यासीको रूपमा होइन, शिवजीको कुन फर्मको रूपमा को आउँछ थाहा हुँदैन कि।
थाहा हुँदैन। जस्तो नागाहरूको कुरा आइहाल्यो, यसमा पनि मैले जान्न चाहेँ। उहाँहरूले चाहिँ जुन नागा बाबाहरूले खरानी धसेर अनि निर्वस्त्र बसेर होइन, त्यसको पनि केही अर्थ छ?
छ नि त्यो त।
के अर्थ छ?
जस्तै तपाईँलाई अब
जस्तो निर्वस्त्र बस्नुको अर्थ के हुन सक्छ?
तपाईँलाई लज्जा सिद्धाउनु परेन। अब तपाईँ त हामीलाई केले ढाक्छ त, लाज कसरी लाग्छ त?
ए।
लाज ढाक्नलाई वस्त्र लगाएको होइन, होइन त?
लाज भन्ने चिज सक्यो भनेदेखि त फेरि
सिधो त्यो अवस्था, त्यो परम अवस्था हो नि त। अब तपाईँलाई चाहिँ जुन तपाईँले वस्त्रै उतार्नुभयो कि सम्पूर्ण, अब तपाईँलाई त्यहाँ लाजै बाँकी रहेन कि। अब तपाईँले खानेकुरामा पनि भेद छैन, भेद नगरिकन खानुभयो भने त्यहाँ घिन छैन होइन। तपाईँलाई दिए पनि ठिक छ, नदिए पनि ठिक छ भने त्यहाँ मोह रहेन। जसले काललाई चिनिसकेको हुन्छ नि, जसले मृत्युलाई देख्छ नि, उसले सङ्ग्रह गर्दैन। त्यही भएर सिद्धहरूको एउटा जहिले नि एउटा नियम के हुन्छ, आफूलाई जति चाहिन्छ त्यति मात्र माग्छन्।
माग्छन्। अनि जुन चाहिँ खरानी धसिन्छ त्यसको सिम्बोलिक अर्थ चाहिँ यो हो कि खरानी भनेको अन्तिम सत्य, मृत्यु भन्ने सिम्बोलिक अर्थ भएको भएर महादेवले पनि भस्म दल्नुहुन्थ्यो। अहिले योगी जोगीहरू अथवा नागा बाबाहरूले पनि खरानी दस्नुहुन्छ, त्यो अन्तिम सत्य मानेर हो, त्यसलाई स्वीकारेको हो।
नागा एकदम नागाहरूले अघोरीहरूले आफ्नो गुरुको इमिटेसन गरे के, गुरुले जे गरेछ त्यो कुरा चाहिँ इमिटेट गरे के।
ए, त्यो गरे।
आफूमा पनि त्यो गुरुत्व डेभलप गर्नलाई, आफूमा पनि त्यो गुरुको ऊर्जालाई ग्रहण गर्नलाई चाहिँ उहाँहरूले चाहिँ त्यो विभूत धस्नु भएको होइन। अब यसलाई अर्को हिसाबमा डिफाइन गर्दाखेरि चाहिँ जस्तै चेला र गुरुको प्रसङ्गमा जानुपर्छ के। चेलो भने चाहिँ कस्तो हुन्छ भने अग्राको काठ जस्तो हुन्छ कि सुरुमा एकदमै कडा होइन, नमान्ने नटेर्ने हुन्छ। जब ऊ गुरुको हातमा पर्छ तब गुरुले अब बन्चरोले कुलाडी भन्छ होइन, बन्चरोले चाहिँ उसलाई टुक्रा टुक्रा पार्नुहुन्छ पहिला, त्यो काठको मुडला जस्तो टुक्रा टुक्रा पारेर अब त्यसपछि अग्निमा हालिदिने काम हुन्छ। भनेको गुरुले तपाउने काम गर्छ कि, मन्त्र दिन्छ, दीक्षा दिन्छ, संस्कार सिकाउँछ होइन, अनि तपाउने काम गर्छ।
ए
जब उसले त्यो चेलो तप्छ, जब त्यो दाउरा चाहिँ अग्निमा पर्छ, त्यसपछि ऊ के हुन्छ, भस्मी बन्छ। तपाईँले भने जस्तो ऊ नागाले दल्ने भस्मी जुन हुन्छ नि, अब त्यो चाहिँ भस्मी बन्छ। अब भस्मीको सिम्बोलिक अर्थ के हो भने लाइट स्वरूप पनि हो के। त्यो खरानी त उड्छ नि, अलिकति हावा लाग्यो भने नि उड्छ नि।
उठ्छ,
अघि अग्राखको काठ उठ्थ्यो त?
उठ्दैन त्यो।
अब गुरुले के बनाइदियो, ट्रान्सफर्म गरेर खरानी बनाइदियो चेलालाई।
ए
त्यो लाइट स्वरूपमा लायो। अब त्यही खरानी चाहिँ निधारमा लाउँदा के हुन्छ, विभूत हुन्छ, भगवान् शिवको प्रसाद हुन्छ।
प्रसाद हुन्छ।
हेर्नु त गुरुले त्यो चेलालाई के बनाइदियो, त्यो सबैले ग्रहण गर्न योग्य बनाइदिन्छ होइन। त्यो नागा साधुको चाहिँ शरीरमा चाहिँ लेपिनलाई योग्य बनाइदिन्छ होइन। भगवान् शिवको चाहिँ शिरमा चाहिँ लेपिनलाई योग्य चन्दन बनाइदिन्छ गुरुजीले। त्यही विभूत लगाउनु त हो नि होइन। अनि नागा सम्प्रदायमा नि एउटा चलन हुन्छ, शिवरात्रिको टाइममा 4 प्रहरको पूजा हुन्छ। त्यसमा चाहिँ 4 प्रहरको पूजामा चाहिँ उनीहरूले चाहिँ जुन 4 प्रहरको भगवान् शिवलाई चाहिँ व्रत बसेर पूजा गर्छ नि, त्यो गर्दाखेरि चाहिँ शिवजी शिवत्व प्राप्त गर्छन् भनेर चाहिँ एउटा भन्ने भनाइ छ। र यो जन्म मरणको चक्रबाट चाहिँ मुक्ति हुन्छन् भन्ने एउटा मान्यता छ।
ए ओके, तपाईँले गुरुको कुरा गरिहाल्नुभयो, यो म मेबी लास्टमा कमेन्टहरू आएको चिजलाई लास्टमा गर्थेँ होला, तर अहिले नै रेलेभेन्ट हुन्छ जस्तो लाग्यो। एकजना दर्शकले हाम्रो अघिल्लो एपिसोडमा कमेन्ट लेख्नुभएको छ, तपाईँले त्यहाँ भन्नुभएको थियो कि गुरु बिना सिद्ध प्राप्त हुँदैन, भनेको एनलाइटमेन्ट हुँदैन। तर बुद्धले कसरी एनलाइटमेन्ट प्राप्त गर्नुभयो, उहाँको त गुरु नै हुनुहुन्न थियो भनेर उहाँले प्रश्न उठाउनु भएको छ। उहाँले अलि लामो कमेन्ट गर्नुभएको थियो, मैले यसलाई सन्दर्भ छोटो बनाएर छोटो बनाएँ।
गाली पनि गर्नुभएको छ कि छैन?
गाली गर्नुभएको छैन भनेको बुद्धले चाहिँ गुरु बिना गाली त मैले खाएको छु,
होइन, कमेन्टमा त फेरि गालीको लस्कर आउँछ नि त।
गाली खाने काम चाहिँ मेरो हुन्छ यहाँ प्रायः।
डर पनि लाग्छ कि गाली देख्दा। अब त बानी परिसक्यो, कति खानु गाली होइन।
अब तपाईँ भूतसँग नडराउने मान्छे, शमशानमा गएर साधना गर्ने मान्छे
गाली त मस्त खाइएछ।
होइन, के अब यो कमेन्टसँग डराउनुहुन्छ र होइन? त्यो चाहिँ कसरी प्राप्त गरे त बुद्धले भनेर उहाँले अब मलाई थाहा छैन कि बुद्धको गुरु हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, तर यसको उत्तर के हुनसक्छ?
जस्तै एकदम राम्रो ब्युटिफुल क्वेसन है। जस्तै बुद्ध जब घर छोड्नुभयो, घर छोडिसके पछाडि उहाँ चाहिँ ज्ञानकै खोजमा निस्किनु भयो। ज्ञानको खोजमा निस्किँदाखेरि चाहिँ उहाँले विभिन्न गुरुहरूलाई भेट्नुभयो। त्यतिखेर पनि चाहिँ के चलन थियो त भन्दाखेरि एउटा आश्रमहरू बनाएर होइन, त्यतिखेरको ट्रेन्ड के थियो त भन्दा चोक चोकमा आश्रम हुन्थ्यो कि,
ए चोक चोकमा आश्रम हुन्थ्यो।
आश्रमहरू हुन्थे। यहाँबाट जस्तै तपाईँ 5 किलोमिटर 10 किलोमिटरको डिस्टेन्समा जानुभयो भने एउटा आश्रम हुन्थ्यो।
ए
त्यहाँ एउटा चाहिँ कुनै पनि जोगी साधु सन्तले त्यहाँ अखडा बनाएर धुना बनाएर हवन गर्ने ओर्ने होइन, आफ्ना चाहिँ चेलाचेलीहरू बनाएर चाहिँ राख्ने, एउटा गुरुकुल पद्धतिले शिक्षा दिने, त्यो ट्रेन्ड थियो बुद्धको टाइममा। अनि बुद्धले पनि त्यो जाँदै गर्दाखेरि बुद्धले विभिन्न त्यस्ता जो ज्ञानी थिए त्यतिखेरका, जो चाहिँ हाइली स्कलर थिए, उनीहरूकोमा बुद्ध नपुगेको होइन, पुगेको, सबैकोमा पुगेको होइन। र कसलाई गुरु थाप्नुपर्छ उहाँहरूलाई नै गुरु थापेको मजाले, उहाँहरूको ज्ञान पनि लिनुभयो बुद्धले।
थापेको।
तर ज्ञान लिएर एउटा अवस्थामा पुगिसकेपछि गुरुले चाहिँ के गराइदियो त भन्दा आश्रम रुङ्नलाई चाहिँ उहाँलाई चाहिँ प्रमुख चेला बनाइदिने कि। बुद्ध त दरबार छोडेर आश्रम रुङ्न आएको त होइन, उहाँको उद्देश्य त त्यो होइन नि त, मठाधीश बन्न आएको त होइन।
होइन।
अनि बुद्धलाई हो त्यहाँनिर पोइन्टमा चित्त नभएपछि उहाँले छोडिदिनुहुन्थ्यो त्यो आश्रम, त्यो गुरु पनि त्यागिदिनुहुन्थ्यो, फेरि अगाडि बढ्नुहुन्थ्यो होइन।
ए
उहाँको गुरु नभएको होइन, उहाँले चाहिँ जस्तै गुरु बनाउँदै छोड्दै बनाउँदै छोड्दै जो जोसँग जुन जुन ज्ञान लिन सकिन्छ सबै किसिमका ज्ञानहरू चाहिँ लिनुभएको हो। अनि भइसक्यो,
ए उहाँको एउटा मात्र गुरु भन्ने चाहिँ भएन।
स्पेसिफिक गुरु थिएन, 100वटा भन्दा बढी गुरु भयो होला नि बुद्धका होइन।
ए
मैले भने त जो त्यतिखेरको प्रमुख थियो, जसलाई वेदको ज्ञान थियो, उहाँ चाहिँ एकदम हाइली स्कलर हुनुहुन्थ्यो भने बुद्ध त्यहाँ पुग्नुहुन्थ्यो। उहाँसँग भएको सम्पूर्ण ज्ञानहरू, बुद्ध त एकदम तिखो साक्षात् नारायणकै स्वरूप भनिन्छ भनेपछि त एकदम तृष्ण बुद्धिको हुनुहुन्थ्यो होइन। उहाँ त सर्टेन टाइममै त्यो ज्ञानहरू ग्रहण गर्न सक्ने एकदमै मेधावी विद्यार्थीमा पर्नुहुन्थ्यो होइन, चेलोको स्वरूपमा। अनि गुरुहरूले पनि पात्रता देखेर खनाइदिन्थे ज्ञान के, तर बुद्धलाई त्यो चिजले सेटिस्फाइड गर्दैन थियो कि।
नगर्दै गइसकेपछि अनि गुरुहरूलाई खोज्दै झेल्दै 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 गएर काशी बनारसदेखि लिएर बोधगयादेखि लिएर सबै ठाउँमा पुगिसकेपछि अनि उहाँ अब यो अरूसँग आश गरेर चाहिँ पार नलाग्ने रहेछ र आफैभित्र खोज्नु पर्यो भनेर चाहिँ उहाँले अनि जुन हुन्छ नि विपश्यनाको चाहिँ ध्यान विधिहरू पत्ता लगाउनु भयो। त्यसपछि त्यो टेक्निक्सहरू अपनाएर चाहिँ उहाँ आफैले चाहिँ खोज्न थाल्नुभयो क्या। जो गुरुहरूले सिकाएका टेक्निकहरू नि त थियो नि त होइन। टेक्निक भइसकेपछि चाहिँ अनि उहाँले चाहिँ आफैले चाहिँ बोधिवृक्षको रुखमुनि चाहिँ उहाँले चाहिँ ज्ञान प्राप्त गर्नुभयो है। बुद्धको टाइमको फेरि एउटा एकदम रमाइलो प्रसङ्ग छ, म महामौद्गल्य र बुद्धको एउटा प्रसङ्ग कस्तो मिठो प्रसङ्ग छ, तपाईँले कोटाइहाल्नुभयो होइन।
प्लिज।
महामौद्गल्य जो थिए उनी पनि एउटा एकदमै हाई अवस्थामा चाहिँ पुगिसकेका रहेछन् कि।
ए
पुगिसकेपछि अब बुद्ध चाहिँ यो नगरमा आए भन्ने चाहिँ उनले सुनेको, अनि बुद्धलाई चाहिँ भेट्न जानुपर्छ भनेर चाहिँ उनले दिमागमा चाहिँ लिइरहेको होइन। अनि लिइसके पछाडि चाहिँ उहाँले बुद्धलाई भेट्ने भन्दा भन्दै उहाँ पनि आफ्नै तपमा हुनुहुन्थ्यो कि, आफ्नै तपमा हुनुहुन्थ्यो।
ए
अनि त अब बुद्ध उहाँले के सोध्नुभएछ भने महामौद्गल्यले, बुद्ध त इन्लाइटेन्ड मास्टर हुनुहुन्छ, बुद्ध त्यतिखेर ज्ञान प्राप्त गरिसक्नु भएको थियो। अनि उहाँ त्यस्तो इन्लाइटेन्ड मास्टरलाई भेट्न जाँदाखेरि मेरो अवस्था हेर्दा कस्तो छ, यस्तो दयनीय अवस्थाको मान्छे छु म होइन, म त्यो अवस्था नै पुगेको छैन, म एउटा अवस्था बनाउँछु आफ्नो अनि मात्र बुद्धलाई भेट्न जान्छु भनेर चाहिँ होइन उहाँ चाहिँ तपमा बस्नुभएछ कि।
ए
गर्दा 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 चाहिँ यो वर्ष बित्यो, अर्को वर्ष बित्यो, बित्दा त 12 वर्ष बितेछ कि।
ए
अनि 12 वर्ष जब बित्यो, 12 वर्ष बितिसकेपछि चाहिँ उहाँ आफै इन्लाइटेन्ड हुनुभएछ। भइसके पछाडि चाहिँ उहाँ बुद्धलाई भेट्न जाने भनेको बुद्ध चाहिँ भेट्न आउनु पऱ्यो अरे के पछि। यो ज्ञानको अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि यो जब तपाईँको चाहिँ जब फुल फुल्छ होइन, फुल फुलिसके पछाडि चाहिँ के हुन्छ भने बास्ना आउँछ के होइन। हामी चाहिँ सोध्छौँ कि मान्छेहरू हुन्छ नि सबैजना चाहिँ एउटै अवस्थाको हुनुपर्छ होइन। सुजनजीले कपाल पाल्नुभयो भने मैले पनि कपाल पाल्नुपर्छ होइन, सुजनजीले चाहिँ गीत गाउनुहुन्छ भने मैले पनि गाउनुपर्छ। हामी चाहिँ त्यो डाइमेन्सनबाट सोच्दो रहेछौँ क्या। तर प्रकृतिको नियम चाहिँ यो छैन कि यहाँ कसैलाई चाहिँ काँडाको जिम्मेवारी दिएको छ, कसैलाई फुलको जिम्मेवारी दिएको छ, कसैलाई फलको फल बन्नु तिमी भनेर दिएको छ। सबै फुल त फल बन्दैन नि त, भन्छ बन्दैन नि होइन।
बन्दैन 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 बन्दैन।
हो, अब फुल
कसैलाई होइन फुलेर फल्नु भनेको छ, कसैलाई फुल्नु मात्र भनेको छ,
फुल्नु मात्र भनेको छ, कसै त्यो फुलबाटै झरेर सिद्धिसक्छ उसको आयु, एकदम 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 दुर्गन्ध दिनु भनेको छ।
कसैलाई सुगन्ध दिनु भनेको छ, कसैलाई गन्ध दिनु भनेको छ।
हो, त्यही भएर चाहिँ हो यही चिजको कम्बिनेसन नै चाहिँ एउटा चाहिँ के हुन्छ भने यो अस्तित्व बनाएको छ कि यसले होइन। त्यो हुँदाखेरि चाहिँ व्यक्ति अनुसारको चाहिँ गुरु पाउँछ होइन। गुरु नभइकन हुने होइन, तर एउटा अवस्थामा गएपछि गुरु पनि छुट्छ। मैले कुनै कतै प्रसङ्गमा भनेको छु कि
त्यही त, यो अब गुरु चाहिन्छ भन्ने चिजहरू चाहिँ हरेक तन्त्र साधकहरूले, अघोरीहरूले भन्नुभएको छ, अरूले पनि भन्नुभएको छ, तपाईँले मात्र होइन। तर यो प्रश्न उठिराख्दाखेरि मैले यो सन्दर्भ निकालेको। हजुर के भन्दै हुनुहुन्थ्यो?
त्यही त, जस्तै मैले भने त गुरु चाहिन्छ, गुरु आवश्यक हुन्छ, तर गुरुले तपाईँलाई तयार गरिदिन्छ कि, एउटा तपाईँको अवस्था तयार गरिदिन्छ कि गुरुले होइन।
चाहिन्छ
गुरु भने त व्यक्ति होइन नि त, ज्ञान हो नि त।
ज्ञान हो।
त्यो ज्ञान तपाईँमा ट्रान्सफर्म गरिदिइसकेपछि, त्यो ज्ञान तपाईँलाई दिइसके पछाडि होइन, त्यो तपाईँको रूपान्तरण भइसकेपछि त गुरुको नै आवश्यक हुँदैन कि होइन।
ए यो चाहिँ गुरु र आमालाई एउटै ठाउँमा राख्दा हुन्छ, आमा नभई सन्तान हुँदैन र सन्तान हुर्केपछि आमा नभए पनि हुन्छ भनेर भने जस्तो भनेको ऊ अब स्वतन्त्र हुनु, ऊ आफै आमा बेगर पनि हिँड्न सक्ने भयो ऊ, किनकि आमाले सिकाइसकेको हुन्छ।
त्यो
अब किनकि पहिलो गुरु त हाम्रो त आमा हुने भयो होइन।
आमै हो, हो।
त्यसरी नै गुरुले पनि एउटा ज्ञान दिइसकिसकेपछि जीवनभर उसले ज्ञान दिइराख्नुपर्छ भन्ने भएन होइन त?
मैले लास्ट इयर श्रीएम गुरुको प्रसङ्गमा नि भनेको थिएँ त, 3.5 वर्ष 4 वर्ष जब बद्रीनाथको गुफामा राखेर, व्यास गुफामा राखेर होइन पूर्ण ज्ञान दिनुभयो।
हो हो हो।
अनि गुरुले चाहिँ अब तेरो मेरो भेट हुँदैन जा भनेर पठाइदिनु भयो नि। त्यो एउटा
त्यस हिसाबले बुद्धको पनि गुरु चाहिँ हुनुहुन्थ्यो।
मजासँग उहाँले छोडिदिनु भयो, अलग कुरा भयो। उहाँ जब अब त्यो एउटा अवस्था ज्ञानको अवस्थामा हुनुभयो र उहाँहरूबाट मेरो बेडा पार हुँदैन भन्ने भइसकेपछि उहाँ आफै खोज्न थाल्नुभयो कि गुरु नभएको त होइन।
पशुपति, शिवरात्रि र अघोरीहरू झन् धेरै यो उजागर हुने, यो जाग्ने टाइम हो। अघोरीहरूको पार्टमा चाहिँ मैले देखिरहँदाखेरि म पनि बेला बेलामा यो मलाई रमाइलो लाग्छ, रोचक पनि लाग्छ अनि इन्ट्रेस्ट पनि लाग्छ, त्यही भएर त यो भइरहेछ। अघोरीहरूले जस्तो हजुरले पहिला पनि भनिसक्नु भएको छ, अघि पनि सबै चिजलाई बराबरी देख्ने, भेद छैन केही चिजमा पनि।
छैन।
यो भेद नदेख्ने ठाउँमा पुग्न चाहिँ कस्तो साधना गर्नुपर्दो रहेछ? मैले त भेद देख्छु नि त, मैले सेतो छुट्टै देख्छु, कालो छुट्टै देख्छु, यो कफी हो खान्न भन्छु होला अथवा खान्छु भन्छु होला, चिया त खान्न भन्छु होला, अथवा यसको मासु खान्छु यसको मासु खान्न भन्ने स्थितिको म अब कसरी अघोर रूप धारण गर्ने कि केही चिजमा पनि भेद नगर्ने, त्यो कस्तो खाले साधना हुन्छ होला भन्ने मेरो जिज्ञासा।
तपाईँको प्रश्नलाई जस्टिफाई गर्न चाहिँ चुनचुन बाबाको अलिकति प्रसङ्ग कटाउनुपर्छ कि होइन।
प्लिज। अँ अँ
चुनचुन बाबा जो डाक्टर रामनाथ अघोरीको शिष्य हुनुहुन्थ्यो, पासपोर्ट क्षेत्रमै श्रीलङ्काबाट आउनुभएको थियो उहाँ 2011 सालमा, एकदम 2011 सालमा श्रीलङ्काबाट आउनुभएको थियो।
हो, चुनचुन बाबा।
र जब पशुपति आउनुभयो अनि पशुपतिलाई उहाँले पशुपतिलाई छोड्नु भएन होइन। त्यसपछि पशुपतिकै प्राङ्गणमा बस्नुभयो अनि अघोर साधना गर्नुभयो आफ्नो गुरुजीसँग, डाक्टर रामनाथ अघोरीसँग दीक्षित भएर। अनि अब उहाँले जब अघोरको साधना गर्नुभयो, अघोरको साधना गरिसकेपछि उहाँ एउटा जस्तै अघोरको साधना नि किन गरिन्छ भने आफू पनि शिवतुल्य हुनलाई हो कि।
आफू पनि शिवतुल्य हुनलाई।
जब शिवको फर्ममा आफू पुगिन्छ होइन, शिवतुल्य आफू होइन्छ, त्यो शिवतुल्य भइसके पछाडि चाहिँ तपाईँले अब भेद देख्नुहुन्न कि यो मेरो यो तेरो भन्ने सिद्धिन्छ, सबै मेरो,
ए ए
जगत नै मेरो। अहिले त हामी मेरो देश, मेरो ठाउँ, मेरो घर भन्छौँ नि, अथवा मेरो मान्छे भन्छौँ नि। त्यो अवस्थामा गइसकेपछि सबै नै जगत नै मेरो। अब चुनचुन
मसँग रिलेटेड भयो भने भनेको म मात्र।
हो, अब चुनचुन बाबाले चाहिँ के गर्नु हुँदो रहेछ भने त्यहाँ चाहिँ त्यो चुनचुन बाबाले लगभग 100-150 जति भैरवहरूलाई, कुकुरहरूलाई भैरव भन्छ, अनि 100-150 भैरवहरू चाहिँ पाल्नु भएको रहेछ। अनि उहाँले चाहिँ प्रत्येक भैरवहरूलाई खाना खुवाइदिने होइन, उनीहरूलाई चाहिँ साँडेहरूलाई, त्यहाँ छोडिएका साँडेहरूलाई चाहिँ दानाहरू हालिदिने होइन, सबैलाई चाहिँ माया गर्ने के। अब कसको खुट्टामा घाउ भएको छ, साँडेहरू पनि त्यहाँ घाउ भयो भने चाहिँ चुनचुन बाबालाई चाहिँ देखाउन आउँथ्यो अरे कि, खुट्टा उचाल्दै आइपुग्थ्यो अरे कि।
ए
अनि उहाँले चाहिँ मलम, उहाँको हर बखत मलम गोजीमै हुन्थ्यो अरे, अनि लगाइदिनुहुन्थ्यो होइन, ब्यान्डेज गरिदिनुहुन्थ्यो। अनि तिनीहरूलाई चाहिँ मकै गहुँ जे जे छ होइन, नुन पिठो दिने।
खाना दिने,
अनि अचम्मको कुरा उहाँले 100-150 त मुसाहरू पनि पाल्नु भएको रहेछ।
मुसाहरू पनि।
कक्रोचहरू हुन्छ नि भित्ताभरि, उनीहरूलाई पनि केराको बोक्रा हुन्छ नि, बोक्रा चाहिँ छोडाएर उनीहरूलाई राखिदिने, बोक्रा आदि सबै तिनीहरूलाई होइन। अनि अर्को इन्ट्रेस्टिङ कुरा के त भन्दा उहाँलाई एकचोटि कानको क्यान्सर भयो।
कानको क्यान्सर भयो।
अब त्यो पनि कसरी भयो त भन्दाखेरि चुनचुन बाबा चाहिँ भैरवहरूसँग सँगै सुत्ने, एउटै ओछ्यानमा एउटै बिस्तारामा सँगै सुत्ने।
ए सँगै
सुत्दाखेरि चाहिँ जुन त्यो कुकुरमा चाहिँ लाग्ने एउटा उडुस हुन्छ नि, त्यो उडुस चाहिँ छिर्यो।
छिर्यो।
अनि छिरिसके पछाडि चुनचुन बाबालाई चाहिँ कानमा उडुस छिर्यो, कान दुख्न थाल्यो। पछि हस्पिटल लैयो, लैसकेपछि चाहिँ उडुस छ निकाल्नुपर्छ भन्दा छोड्दै, खाइरहेछ यो भित्रै बसोस्, किन यसलाई किन मार्नु पर्यो भनेर उहाँले निकाल्न दिनु भएन। पछि त्यो कानमै मऱ्यो, पछि त्यसले इन्फेक्सन बनाएर क्यान्सर बनाइदियो होइन।
ए
हुन त योगीहरूले अरूको कर्म लिइदिन्छन् कि, आफू जब प्रेममा हुन्छन्, भावमा हुन्छन् होइन। त्यो चुनचुन बाबाले कसैको क्यान्सर लिइदिनु भएको थियो हुन चाहिँ, तर क्यान्सर हुने नि बाहना त चाहियो नि त, बाहना चाहिँ उडुस भयो कि त्यहाँ।
चाहियो।
तर उहाँमा कति कुन लेभलको चाहिँ प्रेम थियो होला त भने होइन, उडुसलाई पनि म मेरो शरीरमा आश्रित भएर यो बाँचिरहेको छ, किन मार्नु यसलाई, निकालेर फालिदिँदा त मर्छ त यो भनेर चाहिँ उहाँले कानमै निकाल्न दिनु भएन।
ए निकाल्नु भएन। ओके, अनि
अनि कानमै त्यो उडुस मऱ्यो, इन्फेक्सन भयो, क्यान्सर भयो होइन। क्यान्सर भइसकेपछि पछि त्यही क्यान्सरको कारणले उहाँको डेथ भयो, मृत्यु भयो होइन।
ए
त्यो लेभलको करुणामा हुन्छन् कि योगीहरू। अनि उहाँलाई एकचोटि चाहिँ क्यान्सर हुँदाखेरि अपरेसन गर्ने क्रममा चितवनको क्यान्सर हस्पिटल लगियो। लाँदाखेरि चाहिँ उहाँको जुन त्यो एप्रोनहरू, त्यो लुगाहरू खोलेर एप्रोन लगाइयो, के त्यो हस्पिटलमा बस्दा त लगाइन्छ नि त त्यो अपरेसन गर्ने टाइममा। पछि उहाँलाई लगभग लगभग उहाँ 40 वर्ष पशुपतिमा बस्नुभएको, एक दिन पनि कसैले नुहाएको देखाएको थिएन अरे,
ए
not even a single day. आफैले नुहाएको एक दिन पनि देखाएको थिएन अरे कसैले नि।
भनेको नुहाउनु नै हुन्न थियो भन्ने कुरा हो।
नुहाउँदै नुहाउनु भएन कि।
ए
अनि पछि भइसकेपछि पछि त्यो जुन क्यान्सर हुँदाखेरि टाँगिएको लुगा थियो नि, त्यसमा चाहिँ 1400-1500वटा चाहिँ जुम्राहरू चाहिँ भित्ताभरि हिँडिरहेको थियो अरे कि। अनि रिसाएपछि
त्यो पनि सम्भवतः उहाँले पाल्नु भएको भन्ने सन्देश हो।
सुन्नु न प्रसङ्ग। अनि पछि त उहाँ जब थिएटरबाट निकाल्नुभयो, अनि मेरो लुगा कहाँ छ भन्दा राखिया चाहिँ यसो हेरे भित्ताभरि जुम्रै जुम्रा छ। अनि त्यहाँबाट गाली गर्नुभयो अरे, यो जुम्रा यिनीहरूलाई किन तिमीहरूले मारिस, अब यिनीहरू के खाएर बाँच्छ, यो मेरो शरीरमा बसेर त यिनीहरू कमसेकम पालिया त थियो, बाँच्या त थियो, जीवित त थियो, यिनीहरूलाई मार्ने काम किन गरिस्, अब यो मर्दैन यो भनेर उहाँले चाहिँ एकदम रिसाएर चाहिँ गाली गर्नुभएको थियो अरे कि।
ए
भनिसकेपछि त्यो कुन लेभलको करुणा होला कि, कुन चेतना होला कि, उहाँहरूको चेतना के, कन्सियसनेसको लेभल कहाँ होला कि, होइन? अब अहिलेका तान्त्रिकहरू त यसलाई ठोक्ने, उसलाई मार्ने, एउटा विद्या पायो भने चाहिँ वशीकरण गर्ने, सम्मोहन गर्ने, मारण मोहन होइन सबै गर्ने हुन्छ।
तर अघोर रूपको ठ्याक्कै चुनचुन बाबा हो, अघोर रूपको व्याख्या गर्नु भएको भनेको चुनचुन बाबा हो। अघोर रूप प्योर चुन अघोर रूप।
अघोरीका चाहिँ धेरै, जस्तै उहाँहरूका लिनेजै सिद्ध लिनेज हो होइन। जस्तै चुनचुन बाबा हुनुभयो, चुनचुननाथ बाबाका गुरु डाक्टर रामनाथ अघोरी हुनुभयो, डाक्टर रामनाथ अघोरी गुरुका गुरु बामाखेपा हुनुभयो, जसले चाहिँ साक्षात् माता तारालाई भात खुवाइदिनु हुन्थ्यो।
माता तारा भनेको
माता जो तारा भन्छौँ नि हामीले, तारा होइन, दश महाविद्याको सेकेन्ड जुन देवी छिन् तारा, जसलाई चाहिँ शिवजीको आमा पनि भनिन्छ तारालाई।
ए माता तारालाई। ए
ताराकै कृपाले भगवान् बुद्ध इन्लाइटेन्ड हुनुभएको थियो।
कसरी?
जस्तै उहाँले चाहिँ जब बुद्धले चाहिँ ज्ञान प्राप्त गर्ने बेलामा चाहिँ जस्तै त्यो एकदम विराट विजडम जुन छ नि, त्यो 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 ज्ञान नभइकन त मुक्ति हुँदैन। अनि त्यो जुन विराट विजडम स्वरूपा जुन माता तारा हुनुहुन्थ्यो, उहाँले नै दर्शन दिनुभएको थियो अरे कि भगवान् बुद्धलाई दिएर चाहिँ उहाँलाई चाहिँ त्यो ज्ञानको स्वरूप जुन हुन्छ नि, त्यो सम्पूर्ण ज्ञान, जगतको ज्ञान दिइसकेपछि भगवान् बुद्ध चाहिँ इन्लाइटेन हुनुभयो कि। त्यो स्वरूपमा बुद्धलाई पनि कृपा गर्ने देवी अथवा दर्शन दिने देवी चाहिँ माता तारा मानिन्छ। यता भगवान् शिवको मातृस्वरूप जुन चाहिँ हलाल विष पिएर चाहिँ शिवजी चाहिँ बेहोस अवस्थामा हुनुहुन्थ्यो, त्यो हुँदाखेरि त्यतिखेर चाहिँ जुन माता ताराले नै भगवान् शिवलाई बाल शिव बनाएर चाहिँ जुन काखमा यसरी राखेर चाहिँ स्तनपान गराउनु भएको छ नि, त्यो अमृत तुल्य त्यो अमृत रस जुन पिलाउनु भयो, त्यसपछि चाहिँ उहाँको त्यो हलाल विषको डाहा चाहिँ शान्त भएको थियो भनेर भनिन्छ क्या।
ए ए यो कतै उल्लेख छ?
मजाले ग्रन्थहरूमा चाहिँ तपाईँहरूले खोज्न सक्नुहुन्छ, मजाले चाहिँ यो चिजहरू उल्लेख छ
ए अनि माता तारालाई भनेपछि बुद्धिस्टहरूले पनि मान्छन्
मजाले।
कुन रूपमा?
एउटै स्वरूप हो। अब बुद्धिज्ममा चाहिँ 21वटा तारा भनेर मानिन्छ, ग्रिन तारा, रेड तारा होइन, ब्लू तारा, यो धेरैवटा जस्तो मानिन्छ। अब हिन्दुइज्ममा चाहिँ माता ताराको तिनवटा स्वरूपलाई मानिन्छ कि, एउटा नील सरस्वती, एउटा एकजटा, अर्को उग्र तारा होइन, यो तिनवटा स्वरूपलाई मानिन्छ।
जस्तो ए
नील सरस्वती चाहिँ ज्ञानकी देवी भनेर मानियो होइन, ज्ञान विजडम पाउनु छ र कलामा चाहिँ एकदम निपुण हुनु छ, एकदम हायेस्ट लेभलको चाहिँ माता तारालाई 64वटा कलाको चाहिँ मालिकनी भनेर चिनिन्छ।
हो
उनीसँग 64वटा कलाको ज्ञान छ माता तारासँग, जसले माता तारालाई चाहिँ एकदमै साधना गरेर उपासना गरेर प्रसन्न गर्न सक्छन्, उनलाई चाहिँ ती कलाहरू ती व्यक्तिहरूमा डेभलप हुन थाल्छ अथवा ती कलाका ज्ञानहरू आउन थाल्छ। अब यो शिवरात्रिलाई के गर्ने त हो, यस्तै यस्तै माता ताराका चाहिँ साधना गर्ने दिन हो। Not only Shiv, शिवकै साधना गर्नुपर्छ जरुरी होइन, यो साधना गर्ने टाइम हो।
होइन,
जस्तै अब हुन्छ नि
बढी इनर्जी प्रवाह भइरहेको हुन्छ।
एकदम एकदम मजाले यो बेलामा सिद्धि पनि हुन्छ नि त, गरेको चिजहरू साधनाहरूको फल लाग्ने बेला हो कि यो होइन। अनि हो यो तिनवटा स्वरूपलाई चाहिँ मानिन्छ, जस्तै नील सरस्वती होइन, जसलाई चाहिँ ज्ञानको स्वरूप मानिन्छ। यो सृष्टिका सम्पूर्ण ज्ञान, जगतको ज्ञानहरू चाहिँ नील सरस्वतीलाई को उपासना गरिसकेपछि, नील सरस्वतीलाई चाहिँ विधिवत रूपमा चाहिँ च्यान्टिङ गरिसकेपछि, उहाँको साधना गरेर सिद्धि लागिसकेपछि चाहिँ ती ज्ञानहरू चाहिँ डेभलप हुन्छ आफूमा। अर्को एकजटा तन्त्रकी महारानी भनिन्छ एकजटालाई होइन, तन्त्रका विद्याका गुप्त गुप्त रहस्यहरू, गुप्त ज्ञानहरू होइन, र के भन्छ त्यसलाई अझ एकजटालाई चाहिँ अझ यो द्वैतबाट चाहिँ अद्वैत भाव के वाननेसमा जानलाई चाहिँ एकदमै काम लाग्छ कि, त्यही भएर एकजटा भनेर नाम राखियो नि त होइन।
ए
उहाँको स्वरूप हेर्दाखेरि होइन त्यो छ। अब उग्रतारा त एकदमै फियर्सफुल डेटी हो, उग्रतारालाई बलि पनि चाहिन्छ होइन, चाहिन्छ मजासँग।
बलि पनि चाहिन्छ।
अब यो जस्तै यो माताराको चाहिँ, मातारालाई चाहिँ के भन्छ, चिनाचार पद्धतिबाट चाहिँ उपासना गर्नुपर्छ।
के पद्धतिबाट भन्नाले?
चिनाचार पद्धति भनेको जुन चाहिँ यो जस्तै अब यो तारा विद्याको चाहिँ उत्पत्ति कहाँबाट भयो अथवा तारा महाविद्यालाई चाहिँ जो ऋषि वशिष्ठ हुनुहुन्थ्यो, ऋषि वशिष्ठले चाहिँ माता तारालाई प्रसन्न गर्नलाई चाहिँ कामाख्यामा बसेर 1000 साल तपस्या गर्नुभयो,
1000 साल।
तपस्या गर्नुभयो, तैपनि माता तारा प्रसन्न भएनन्। अनि उनले ब्रह्मालाई भने, हे ब्रह्मा, मैले 1000 वर्ष यो देवीलाई तपस्या गरी त्यही पनि यिनी प्रसन्न भइन्, अब म यिनलाई श्राप दिन्छु भनेर भने। र ऋषि वशिष्ठले चाहिँ श्राप दिनलाई ठिक परे माता तारालाई श्राप दिनलाई ठिक परिसकेपछि आकाशवाणी भयो त्यहाँ। र आकाशवाणीमा के भन्यो भन्दा ऋषि वशिष्ठ त सात्विक विधिले पूजा गर्थे, उनी त सात्विक ब्राह्मण थिए। अनि माता ताराले के भनिन् भने, हे वशिष्ठ, म तिमीसँग प्रसन्न चाहिँ हुन्छु, तर तिम्रो पूजा पद्धति नै मिलेन। म यसरी चाहिँ यो सात्विक विधिबाट प्रसन्नै हुन्न, मलाई पञ्चमकार पूजा चाहिन्छ, माछा मासु मदिरा मैथुन मुद्रा पञ्चमकार पूजा चाहिन्छ मेरो पद्धति नै होइन। अनि तिमीले यदि मलाई प्रसन्न गर्ने हो भने यहाँबाट उत्तरी ध्रुवमा जानु। उत्तरी ध्रुवमा चाहिँ एउटा देश छ, नगर छ, त्यहाँ गएर होइन एउटा योगीलाई भेट्नु, उनले चाहिँ तिमीलाई चाहिँ यो ताराको ज्ञान दिन्छन् र तिमीले चाहिँ त्यो पद्धतिबाट होइन, त्यो पद्धतिबाट चाहिँ मेरो आराधना गर्यौ भने म प्रसन्न हुन्छु र दर्शन दिन्छु भनेर चाहिँ आकाशवाणी हुन्छ। त्यसपछि वशिष्ठ लाग्छन् तिब्बततिर। उत्तर ध्रुव भनेको चीन, त्यतिखेरको चीन, अहिलेको तिब्बत होइन चाहिँ त्यहाँ चाहिँ जब त्यहाँ जान्छन्, गइसके पछाडि चाहिँ जस्तै माता ताराका चाहिँ भैरव जुन छन् नि, अक्षोभ्य भैरव हो, भैरव जुन शिवकै फर्म हो, जो प्रोटेक्टर जुन छ नि माता ताराको प्रोटेक्टर चाहिँ शिवकै फर्म भैरव भयो, प्रोटेक्टर फर्म।
अक्षोभ्य भैरव ए
त्यसमा नि अक्षोभ्य भैरवले चाहिँ प्रोटेक्सन गरेर आउँछन् कि तिनटै तारा, नील सरस्वती, उग्र तारा र एकजटा, तिनटैका भैरव एउटै हुन्।
ए
सो देवीहरूको गार्ड भनौँ न होइन, प्रोटेक्टर। अनि त्यस भइसकेपछि चाहिँ जब वशिष्ठ तिब्बत पुग्छन्, तिब्बत पुगिसकेपछि उनी जब त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ एउटा बुद्धलाई भेट्छन् कि जसले चाहिँ तारा सिद्ध गरेर मस्त फकिर जसरी बसिरहेको हुन्छन् होइन। तिनी चाहिँ जनार्दन बुद्ध हुन्छन्।
जनार्दन बुद्ध।
बुद्ध जस्तै हामीले शाक्यमुनि बुद्धको मात्र कुरा सुनेको छौँ, धेरैवटा बुद्धहरू छन्।
हो।
अनि उनीले चाहिँ माता तारालाई प्रसन्न गरेर माता तारालाई सिद्धि गरेर बसेका हुन्छन् कि होइन।
ए
बस्दा चाहिँ उनी कुन स्वरूपमा हुन्छन् भने लगभग लगभग मुनि धोती लगाएको, माथि अर्धनग्न स्थितिमा होइन, आलिङ्गनमा मस्त त्यो एउटा ड्रङ्कार्ड मान्छे जस्तो कि।
वज्रयोगिनी।
यतापट्टि चाहिँ तिनवटा अप्सराहरू, यता तिनवटा अप्सराहरू चाहिँ आलिङ्गन गरेर चाहिँ आनन्द त्यो सोमरस पिएर होइन एकदम ब्लिसमा बसिरहेको हुन्छन् कि। अनि जब वशिष्ठले चाहिँ जनार्दन बुद्धलाई भेट्छन्, भेटिसकेपछि अनि जनार्दन बुद्धलाई चाहिँ वशिष्ठले भन्छन्, मलाई चाहिँ स्वयं माता ताराले यसरी आकाशवाणी गरेर चाहिँ हजुरको उहाँ विद्या लिनलाई पठाउनु भएको र मलाई चाहिँ ताराको चाहिँ माता ताराको विद्या दिनु पऱ्यो भनिसकेपछि जनार्दन बुद्धले अनि वशिष्ठलाई आशीर्वाद दिएर अनि चिनाचार पद्धतिबाट चाहिँ यो ज्ञान प्रदान गर्छन्।
ए यो चिनाचार भने हो।
चिनाचार चिनको विद्या भएर चिनाचार पद्धति एकदम होइन। त्यसमा चाहिँ पञ्चमकारबाट चाहिँ पूजा हुनुपर्छ। फेरि माछा मासु मदिरा मैथुन र मुद्रा, यो पाँचवटा विधि चाहिन्छ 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 चाहिन्छ, नभए सिद्ध हुने माता तारा होइन।
चाहिन्छ चाहिन्छ। ए
यसको चाहिँ जस्तै यो शिवरात्रिमा चाहिँ यस्ता खालका साधनाहरू गर्न सकिन्छ।
यो हुन्छ कि हुँदैन? हुनु अहिले गर्छन् कि गर्दैनन् मान्छेले?
के किन गर्दैन? मजाले गर्छन् नि, गर्छन्।
ए गरेर हुन्छन्।
यो गुप्त अब कसले दिन्छ थाहा हुँदैन।
गुप्त हुन्छ भनेको हामीलाई थाहा हुँदैन।
यो विद्या त दिनु नि पऱ्यो नि त, गुरु भेट्नु पऱ्यो त्यही अनुसारको होइन।
भेट्नु। अनि
म त तिनटैमा दीक्षित छु फेरि, नील सरस्वती, एकजटा, उग्रतारा, मजासँग तिनटै विद्या पाएको छु मैले गुरुहरूबाट होइन।
तपाईँ तिनटैबाट? ए
अनि त्यसलाई चाहिँ भने त मैले अब जस्तै यहाँ पनि वज्रयोगिनीको प्रसङ्ग आयो,
माता तारालाई बुद्धिस्टहरूले पनि मान्ने भए, यता हामी हिन्दूहरूले त मान्ने नै भयौँ।
मान्ने भए। ए, तपाईँलाई इन्ट्रेस्टिङ अर्को कुरा भनिदिन्छु। तपाईँ हलेसी तपाईँकै एरिया भन्नुभयो होइन?
अभियसली म जन्मेकै हलेसी महादेवको फेदमा भनेको तल।
जन्मेकै हो, हो। अब हलेसीलाई कुन स्वरूपमा मानिन्छ? महादेवको स्वरूपमा मान्छ हामी हिन्दूले होइन? टिबेटन बुद्धिज्ममा अथवा बुद्धिस्टहरूले माराटिका भन्छ त्यो ठाउँलाई होइन?
त्यहाँ बुद्धिस्ट र हिन्दूहरूको त्यो ऊ हो
त्यही त, त्यो चाहिँ अब जस्तै हामीले शिवजीले तपस्या गरेको ठाउँ भन्छौँ होइन, शिवजी साक्षात् प्रकट भएको ठाउँ भन्छौँ।
भन्छौँ।
बुद्धिज्ममा चाहिँ त्यहाँ गुरु पद्मसम्भवले चाहिँ त्यहाँ चाहिँ डेमन्सहरूलाई चाहिँ सबडु गरेर, यानि कि राक्षसहरूलाई चाहिँ मारेर त्यही ठाउँमा तपस्या गरेर उहाँले चाहिँ इमोर्ट्यालिटी प्राप्त गर्नुभएको ठाउँ भनेर भन्छ। र जुन इमोर्ट्यालिटी जब प्राप्त गर्नुभयो त्यसपछि उहाँ उड्नुभयो त्योबाट। अनि त्यो माथि चाहिँ त्यो भङ परेको छ नि, छेडिएको छ नि, गुफामा जुन छेडिएर माथि त्यो भङ देखिन्छ नि, त्यो चाहिँ पद्मसम्भवले चाहिँ त्यहाँबाट निस्किनु भएको थियो भनेर चाहिँ एउटा मान्यता छ, भनाइ छ।
छेड्यो तल तल गुफा। यो हाम्रो मान्यता छुट्टै छ, किनकि त्यो हलेसीको जुन गेटबाट तल हामी मुख्य मन्दिरमा दर्शन गर्न जान्छौँ, गेटैमा त यतापट्टि गुम्बा पनि छ।
हो।
त्यस कारणले गर्दाखेरि बुद्धिस्ट र हिन्दूहरूको यो सङ्गमस्थल धेरै ठाउँमा मिल्ने रहेछ होइन यो
तपाईँले फेरि अर्को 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 प्रसङ्ग नि भनिदिन्छु। तपाईँ फार्पिङ जानुभयो भने त्यहाँ असुरा केभ भन्ने छ,
असुरा केभ। मैले यो सुनेको थिएँ। हो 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 हो।
सुन्नुभएको छ है? त्यहाँ पनि चाहिँ त्यहाँ गुरु पद्मसम्भवले चाहिँ त्यहाँ तपस्या गरेर सिद्धि प्राप्त गर्नुभएको ठाउँ भनेर चिनिन्छ। त्यहाँ चाहिँ त्यहाँका राक्षसहरूलाई, त्यहाँका डेमन्सहरूलाई चाहिँ आफ्नो पकडमा ल्याएर तिमीहरू यहाँको गार्ड बस्नु भनेर चाहिँ उहाँले संरक्षकको रूपमा राखिदिनु भएको थियो है त्यो ठाउँमा।
बसमा लिएर
त्यहाँ तपाईँले हेर्नुहुन्छ भने एउटा पाउ छ त्यहाँ त्यही गुफाकै अगाडि एउटा पाउ छ, जुन एउटा कमल दलमा चाहिँ बनाएर राखिएको पाउ छ।
ए
अब हिन्दूले त्यही पाउलाई गोरखनाथको पाउ भन्छ होइन, गुरु गोरखनाथ आएर तपस्या गरेको ठाउँ भन्छ त्यही ठाउँलाई। बुद्धिस्टमा के भन्छ, गुरु रिम्पोछे आएर बस्नुभएको ठाउँ भन्छ। उनीहरूले इक्वल इम्पोर्टेन्स दिएर चाहिँ त्यही ठाउँलाई चाहिँ त्यहीँ पूजा गर्छ, त्यहीँ गुम्बा बनाएको छ भनिसकेपछि जस्तै हिन्दू र बुद्धिज्ममा त एउटै चिजलाई पुज्ने त हो नि। डेटिजको फर्म फरक होला, सिम्बोलिकल्ली भन्ने अर्थ फरक होला होइन, तर एउटै चिजलाई त त्यही ठाउँलाई चाहिँ दुईवटा तरिकाले पूजा गर्यो।
यता कता वज्रयोगिनी मन्दिर पनि रहेछ नि।
त्यो माता ताराकै स्वरूप मानिन्छ वज्रयोगिनीलाई होइन, तिनी डाकिनी स्वरूपमा छिन् होइन।
हो,
अनि बुद्धिस्टहरूले नि गएर पूजा गर्छ, हिन्दूहरूले गएर पूजा गर्छ।
हिन्दूहरूले गरेर पनि पूजा।
त्यो ताराको लागि चाहिँ पूजा गर्ने उत्कृष्ट ठाउँ हो नेपालमा चाहिँ है।
ए
नभए त कि तपाईँ कलकत्ताको तारापीठै पुग्नु पर्यो, कामाख्यामा पनि छ तारापीठ, त्यहाँ पनि पुग्नु पर्यो, कि यता सुदूरपश्चिममा जानु पर्यो, उग्र ताराको मन्दिर छ होइन।
पऱ्यो।
यसरी चाहिँ यो फर्महरू छ क्या। अब माता ताराको चाहिँ त्यो मैले प्रसङ्ग किन छेडिरहेको छु भने दुइटै स्वरूप, यता शिवजीको पनि मातृस्वरूपको रूपमा मानिन्छ, यता भगवान् बुद्धलाई पनि आशीर्वाद दिने देवी अथवा दर्शन दिएर चाहिँ इन्लाइटेन गराउने देवी नै, त्यो विराट विजडम दिने देवी नै तारा हुन् कि। त्यही भएर बुद्धिस्टहरूले तारालाई एकदमै इम्पोर्टेन्स देखेर हेर्छ।
ए हो, यता हाम्रो महत्त्व छुट्टै रहेछ।
छुट्टै छ
महादेवको आमा सर, आमा मातृस्वरूपै मान्ने भयो।
आमा सर मातृस्वरूपै मान्छ, त्यो आमा स्वरूप नै मानिन्छ कि।
ओके, त्यो सम्भवतः मैले बुझ्न चाहेको चिज एउटा अझै पनि इन्कम्प्लिट भयो जस्तो लाग्यो। हामी अलिकति अर्कोतिर गयौँ कि जस्तो लागेको भएर, जस्तो एउटा कुरा मेरो अझै पनि मेरो प्रश्न अलिकति इन्कम्प्लिट भयो, एन्सर इन्कम्प्लिट भयो जस्तो लागेर मलाई यो अझै पनि बुझ्न मन लागिरहेको।
प्लिज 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 हजुर।
जस्तो अघोरीहरू चाहिँ सबै कुरालाई बराबरी देख्छन् अथवा कुनै कुरामा भेद देख्दैनन् भन्नको लागि अथवा त्यो प्रकारको त्यो भेद नदेख्ने प्राप्त त्यो सिद्ध भन्छ कि के भन्छ, अब त्यो चिज हुनको लागि चाहिँ कस्तो खाले साधना गर्नुपर्छ, के गर्नुपर्छ, कसको पूजा गर्नुपर्छ कि अथवा मसान घाटमा गएर चाहिँ बस्नुपर्छ कि के के हुन्छ यो खासमा?
जस्तै अघोरीहरूले पूजा गर्ने ठाउँ कहाँ त? शमशान घाट होइन त, जहाँ मान्छे जानै डराउँछ पहिलो कुरा है। जहाँ मान्छे जानलाई पनि डराउँछन् उनीहरूको साधनै त्यहीँबाट हुन्छ,
सबसे सुरुमा
स्टार्टिङ पोइन्टै त्यहाँबाट छ, ठिक छ। त्यहाँ एउटा भेद सिद्धिहाल्यो। दोस्रो कुरा चितामाथि बसेर चाहिँ साधना गर्छन् होइन, उनीहरूको साधनै चितामाथि बसेर गर्ने साधना हुन्छ।
चितामाथि बसेर, जिउँदो लासमाथि पनि बसेर साधना गर्छ।
त्यही त्यो आउँदैछु म। चितामाथि बसेर साधना गर्छन्, यन्त्र बनाएर कोरेर ओरेर घेरा बाँधेर होइन, गुरुले दिएको पद्धतिमा चाहिँ सिस्टममा बसेर चाहिँ गर्छन्। अनि त्यही चितामाथि बसेरै खाइदिन्छन्।
चितामाथि बसेर
खाइदिन्छन् मजाले, होइन। एकचोटि त म पनि परेको छु, चितामाथि त बसेर खाइनँ, तर घाटमै बसेर खाना खाएको छु म, होइन। अनि त्यहाँ भइसकेपछि तपाईँलाई अब घिन, लाज, मोह, डर भन्ने कुरा त अलमोस्ट सिद्धिसकेको हुन्छ, अन्तिम सत्य हो नि त, होइन।
चिता भनेको त अन्तिम सत्य,
अनि त्यो दुईवटा पार्ट भयो। थर्ड कुरा, उनीहरूलाई चाहिँ जब अघोर साधना गुरुले गराउनुहुन्छ, गराउँदाखेरि किन अघोरीहरूले मान्छेको मासु खान्छ भन्दाखेरि मान्छेको मासु खानु पर्दैन क्या अघोर विद्या प्र्याक्टिसमा, तर मान्छेको मासु नै खाइदिएपछि अब खाना बाँकी चाहिँ के रह्यो त? के बाँकी रह्यो र केही होइन? कुनै चिजमा भेद भयो त अब त्यो पनि खाइदिइसके, जस्तै जल्न लागेको लासबाट चाहिँ मासु ल्याएर, जलिरहेको लासबाट मासु ल्याएर खाइदिइसकेपछि अब के कुराको चाहिँ घिन मान्ने त कि? अझ पनि घिन बाँकी रह्यो भने आफ्नै दिशा पिसाब खान्छन् अघोरीहरूले, होइन। भनिसके पछाडि त त्यहाँ चाहिँ त्यो चाहिँ एक्सट्रिम लेभलको प्र्याक्टिस हो के। अब यो भनिरहेको छैन कि मैले फेरि अघोरीले दिशा पिसाब नै खानुपर्छ, मान्छेको मासु नै खानुपर्छ, त्यो होइन।
ए
तर तपाईँ सबै कुराबाट भेदरहित हुनलाई, जागृत हुनलाई, त्यहाँबाट माथि उठ्नलाई, शमशानमा किन साधना गराइन्छ? डर र भयबाट मुक्त हुनलाई।
मुक्त हुनलाई।
तपाईँलाई अब डरै रहेन कि, डर भन्ने चिज फियर फ्याक्टरै रहेन कि। सबभन्दा अन्तिम जाने गन्तव्य त्यहीँ बसेर चाहिँ वर्षौँ होइन, घन्टौँ घन्टा र वर्षौँ साधना गरिसकेपछि त अब के बाँकी रह्यो र? मृत्युको भयबाट पनि जित्दिन्छ अघोरीले, होइन। लासलाई 24 घन्टा हेरेको छ, होइन, लासमाथि नै बसेर साधना गरेको छ, सब साधना भन्छ त्यसलाई, यन्त्र कोरेर ओरेर होइन बसेर चाहिँ साधना गरेको छ भनेपछि हो यी खालका अभ्यासहरू गरिसके पछाडि अब तपाईँलाई भेद रहँदैन के चिजहरूमा।
ए यस्तो यस्तो भनेको एकदम हार्स्ट,
हार्डकोर एकदम एकदम
तन्त्र साधना भन्दा पनि बेसी हार्ड हुने रहेछ यो, होइन?
माथिल्लो अवस्थाको तन्त्रको एक्सट्रिम फर्म हो यो, एकदम एक्सट्रिम फर्म, एकदम अघोर फर्म।
माथिल्लो अवस्थाको तन्त्रको एक्सट्रिम फर्म अघोर साधना।
त्यही भएर त अघोरीहरूले तान्त्रिकलाई मान्छे पनि गन्दैन नि, गन्दैन नि, त्यो सबै देखिसकेको हुन्छ।
ए हो र, त्योभन्दा एक्सट्रिम फर्ममा गइसकेका हुन्छ।
कुन त्यो विराट स्वरूपमा गइसकेको हुन्छ नि त ऊ त शिव बन्ने प्र्याक्टिसमा छ त। तान्त्रिक त एउटा अवस्थामा मात्र अल्झिया छ। तान्त्रिकको एउटा राम्रो प्रसङ्ग कोटाइदिनु भएको थियो, तान्त्रिकहरू भने चाहिँ सुपारी लिने व्यक्ति रे के, कस्तो दामी लाग्यो थियो मलाई त्यो एउटै लिने के, अरूको कामहरूको हुन्छ नि, ले ठेक्का लिने के, ले यसलाई मारन म गर्छु ले पैसा भनेर, होइन।
ल त सुपारी लिने बे। ए
तान्त्रिकहरूले होइन, त्यही त मैले भन्दैछु, तान्त्रिकहरूले तन्त्र भने त त्यो होइन नि त विशेष त मैले भन्दैछु।
कामै त्यही मात्र हो, त्यही त गर्छन् चाहिँ त्यो भन्न।
तन्त्र भनेको चाहिँ एउटा सिस्टममा बसेर गरिने अभ्यास, जसरी अघोरहरूले गर्छन् नि, त्यहाँ तपाईँलाई गरेर घाटमै गएर क्रिया गर्दाखेरि पनि कन्सियसनेसलाई जागृत गराउने अभ्यास हो नि त त्यो। चेतनालाई चाहिँ यो जुन छ नि यहाँनिर यो फर्म हेर्नुहोस् त, यो जुन ब्रह्मरन्ध्रलाई चाहिँ जागृत गराउनलाई चाहिँ गरिने अभ्यास हो कि खास तन्त्र भनेको रियलमा प्र्याक्टिस गर्नुभयो। तर अहिलेको तन्त्र प्र्याक्टिस के रह्यो त भन्दाखेरि घाटमै गएर नि कुखुरा काट्ने, मसानलाई बोलाउने, काम लगाउने भन्दा त अरू भएको छैन। आफ्नो आत्मजागरण त छैन, कन्सियसनेस वृद्धि त छैन, होइन। अनि त्यही त कसैले भनेको थियो, मलाई बडा मन छोएको थियो कि सुपारी लिने काम गर्छन् तान्त्रिकहरू।
त्यही भएर अघोरीले तान्त्रिकलाई मान्छे पनि गन्दैनन्।
मान्छे पनि गन्दैन, गन्दैन, गन्दैन।
जस्तो अघोरीहरूको चिजलाई म टुङ्ग्याउने प्रयत्न गर्छु। जस्तो मान्छेहरूका लागि शमशान डरलाग्दो ठाउँ, मान्छेको मासु खाने कुरा कल्पना पनि गर्ने चिज हुँदै भएन। शिव हुने प्रयत्न गरिरहेका छन् अघोरीहरूले भनेर जुन तपाईँले भन्नुभयो,
हो हो हो।
त्यो जे जे चिजहरू भयलाई, डरलाई, यो भेद नदेखिकन साधना गरिसकिसकेपछि चाहिँ यो चिजहरूले चाहिँ अनि बल्ल यो खुड्किलो हो कि यो प्राप्ति नै हुन्छ? शिव हुने जुन प्रयत्न गरिरहेका छन् उनीहरू हुन सक्छन् कि सक्दैनन्, अथवा केही मान्छे मात्र त्यो ठाउँमा गन्तव्यमा पुग्छन्, केही मान्छे चाहिँ त्यही खुड्किलोमा अड्किन्छन्।
जस्तै तारा साधनामा चाहिँ जब तारा साधना गरिन्छ, तारा साधना गर्दाखेरि चाहिँ तारा साधनाको मूल भैरव को त भन्दा अक्षोभ्य भैरव हो। उनलाई अक्षोभ्य शिव पनि भनिन्छ। अब अक्षोभ्य शिव अथवा अक्षोभ्य भैरव भनेको के हो त पहिले त्यसलाई बुझौँ।
ओके।
भनेको जब तपाईँलाई अब माया, मोह, घृणा, राग, द्वेष होइन, कुनै पनि चिजले नछुने अवस्थामा तपाईँ बन्नुहुन्छ साधना गर्दा गर्दा गर्दा। अब तपाईँ अक्षोभ्य शिव बन्नुभयो अथवा अक्षोभ्य भैरव बन्नुभयो, तपाईँको चेतनाको स्तर कहाँ पुग्यो त भन्दा त्यो भैरवको स्वरूपमा चाहिँ तपाईँले आफूलाई खडा गर्नुभयो होइन। हो, अघोरीहरूले पनि जुन साधनाहरू गर्छन्, उनीहरू चाहिँ जुन प्र्याक्टिस गरिरहेको हुन्छन्, जुन अभ्यास छ उनीहरूको, उनीहरू चाहिँ जुन पद्धतिबाट जसरी गरिरहेछन् आफूलाई चाहिँ शिवको स्वरूपमा चाहिँ उभ्याउनलाई चाहिँ गरिरहन्छन् होइन। त्यही भएर त भगवान् शिवले जस्तो वस्त्र लाउँछन् उनीहरू त्यस्तै लाउँछन्। भगवान् शिव भस्म रम्नुहुन्छ शरीरमा, उनीहरू पनि भस्म रम्छन्। जटा पाल्नुहुन्छ जटा पाल्छन्, डमरू बजाउनुहुन्छ डमरू बजाउँछन् होइन। एउटा गलामा सर्पको माला लाएर चाहिँ हिँड्दैनन् होइन, त्यही पनि सिम्बोलिकल्ली त लगाइरहेको हुन्छन्। कानमा जुन कुण्डल लाउँछन् नाथपन्थीको त्यो पनि हुन्छ। सबै चिजहरू चाहिँ जटा पाल्ने सबै त्यो स्वरूप, यो जो त्रिपुण्ड लगाउने सबै चाहिँ शिवजीकै आफूलाई नै शिवतुल्य बनाउनलाई चाहिँ गरेर हुन्छन्।
सबै जटा पालिरह।
अब त्यो वेशभूषाले मात्र नगरेर जब साधना गरेर आफूलाई चाहिँ एकदम हाइएस्ट फर्ममा उनीहरूले लैजान्छन् तब उनीहरू आफै चाहिँ के हुन्छन् त भन्दा शिव स्वरूप हुन्छन्। उनीहरूको चेतना जागृत हुन्छ क्या। त्यस पछाडि जुन मैले अघि भने नि यो ब्रह्मरन्ध्र जुन खुल्ने काम हुन्छ, जब तपाईँको ब्रह्मरन्ध्र खुल्छ त्यस पछाडि योगीले काललाई जित्छ। अब कालले उसलाई लान सक्दैन कि ऊ काल पनि उसको अधीनमा हुन्छ, उसको इच्छा अनुसारले मात्र ऊ उसको डेथ हुने भयो होइन, मात्रै ऊ शिव स्वरूप हुने भयो के।
उसको इच्छाले मात्र।
अनि उसले कन्सियसली होसपूर्वक बोधपूर्वक शरीर छोड्ने भयो त्यो अघोरी अथवा चाहिँ त्यो शिवभक्त अथवा त्यो चाहिँ योगी जसले चाहिँ कन्सियसली होसपूर्वक बोधपूर्वक चेतनामा शरीर छोड्ने हो होइन।
ए,
अब यति कार्य गरिसकेपछि ऊ अर्को जन्म लिनु त पर्दै पर्दैन।
यति गरिसकिसकेपछि पर्दैन।
अब त्यो तपाईँको ब्रह्मरन्ध्रबाटै नै प्राण निकाल्न सक्छ उसले होइन। सबै चक्रहरूलाई भेदन गरेर चाहिँ आफ्नो खुसीमा आफ्नो मर्जीमा चाहिँ प्राण निकाल्न सक्छ भनेपछि त ऊ किन आउनु पर्यो? ऊ समाधिको स्टेटमा पुगिसकेका हुन्छ, कैयौँ पटक समाधि खाइसकेका हुन्छ, उसका कर्महरू यहीँ डाइल्युट गरिसकेका हुन्छ, उसले कर्मबन्धनबाट मुक्त हुन्छ क्या ऊ।
भनेको जन्म लिनु भनेको चाहिँ दुःख भोग्नु हो।
जन्म त दुःखै त हो नि।
यसलाई त्यसरी बुझ्नु पर्यो, नत्र भने त किन त्यत्रो साधना गरेर अनि फेरि अर्को जन्म लिनु नपरोस्।
हजुर हो हो। अब यी योगीहरू चाहिँ यिनीहरूको जन्मै हुँदैन, पहिला त आउनै पर्यो विशेष कारणवश भने पनि होसपूर्वक बोधपूर्वक फ्यामिली कुन घरमा जन्मिने त्यो घर छानेर आउन सक्छन्, के कार्य गर्ने त्यहाँ आएर त्यो उनीहरू अलरेडी सेट हुन्छ होइन। र यी आउँदाखेरि अब जगत कल्याणका लागि मात्र आउने भयो कि
जगतको कल्याण गर्नका लागि मात्र उद्देश्य सहित आउने भए
यिनीहरू पैसा कमाउनलाई, त्यही त यिनीहरू पैसा कमाउँछु भन्ने उद्देश्यले अथवा घर बनाउँछु भन्ने उद्देश्यले, विवाह गर्छु भन्ने उद्देश्यले अथवा त्यो उद्देश्यले आउँदैनन्।
होइन, राम्रो जगतको कल्याण गर्ने उद्देश्यले आउने।
उनीहरूले चाहिँ अब के त भन्दाखेरि शिवको कार्य गर्नलाई आउने भयो कि।
ए
शिवको काम के त? शिवत्व प्राप्त गर्नु भनेको के त भन्दा जो व्यक्ति पुरा जगतको कल्याण गर्न सक्छ होइन। अब हामीले इन्लाइटेन्ड योगीहरू पनि कसरी चिन्ने त भन्दा जो आफ्नो व्यक्तिगत स्वार्थमा मात्र लागेर चाहिँ कार्य गरिरहेको हुन्छ नि, गोरखधन्दा गरिरहेको हुन्छ नि, ऊ इन्लाइटेन्ड होइन। जो चाहिँ जसले चाहिँ पुरा जगतको लागि कार्य गर्छ, सृष्टिको हितको लागि काम गरिरहेको हुन्छ, जगतका प्राणीहरूको उद्धारको काम गरिरहेको हुन्छ होइन। यस्ता योगीहरू 28 जना चाहिँ टोटल धरतीमा छन् भनिन्छ, जसले चाहिँ यो धरतीलाई नै बाँच्न योग्य अथवा चाहिँ यो धरतीलाई चाहिँ जोगाएर राखिरहेछन् एकदमै प्रोटेक्टिभ हिसाबमा होइन, सुरक्षा गरिरहेछन्।
ए सुरक्षा गरिरहेछन्,
र यी सबैको सबैसँग कनेक्सन छ, फेरि
सबैको सबैसँग कनेक्सन छ।
टेलिप्याथी हुन्छ, सबैले सबैसँग चाहिँ आफआफ्नो तरिकाले सूक्ष्म जगतमा कनेक्सन गर्छन्।
ए
यो होइन कि फोन लिएर फोनै घुमाउनुपर्छ, त्यो जरुरी छैन। किन भन्दा पहिला त फोनको जमाना पनि थिएनन्, योगीहरू थिए, 2000 वर्ष 5000 वर्ष बाँचेका योगीहरू थिए होइन। भनिसकेपछि यी योगीहरूको चाहिँ एउटा टेलिप्याथी हिसाबमा गफगाफ हुन्छ, धरतीलाई कसरी जोगाउने, प्राणीहरूको रक्षा कसरी गर्ने, यो जगतलाई कसरी बचाइराख्ने, यो सृष्टिमा कसरी चाहिँ यो प्रलय हुन नदिने, यो मासिभ डिस्ट्रक्सन हुन नदिने भन्ने कुरा चाहिँ गर्छन्।
जस्तो शिवरात्रि, अझ शिव भन्न बित्तिकै अघि हामीले के के चिजहरू आउँछन् भन्ने चिज भनिहाल्यौँ, तर शिवरात्रिका दिन, महाशिवरात्रिका दिन प्रयोग गरिने गाँजा, धतुरो, भाङलाई किन शिवको प्रसाद भनियो भन्ने एउटा प्रश्न छँदैछ।
अथवा यसलाई अर्को एङ्गलबाट हेर्ने हो भने अझ यसलाई अझ लार्ज फर्ममा लाने हो भनेदेखि यो सब नसा चाहिँ चेतनाको अर्को स्तरमा पुग्ने कुनै शक्ति हो कि नसा मात्र हो?
अब यसलाई चाहिँ these are all psychedelics होइन, यिनीहरू सबै चाहिँ यो के भन्छ नसाहरू चाहिँ साइकेडेलिक्सहरू होइन, गाँजा भाङ धतुरो ट्याप स्याप what ever जे जे खान्छन्।
यी सब चिज
अब शिवजीले, मैले अघि नै भने, शिवजीले खाएका सम्पूर्ण चिज खानलाई त शिवले जस्तो कार्य पनि गर्न सक्नु पर्यो। शिवजीले चाहिँ जगत कल्याणको लागि त कालकोट विषै पिदिनु भएको थियो होइन। अब अहिलेको केटाहरूलाई त कचौरामा यति मात्र चाहिँ अलिकति कडा रक्सी दियो भने जगत कल्याण गर्ने होइन, आफ्नै कल्याण हुन्छ उनीहरूको, जय सियाराम हुन्छ
कफी जिन्दाबाद।
भनिसकेपछि त त्यो चाहिँ आफ्नो इष्ट अथवा उनीहरूले नै मानेका होलान् होइन, भगवान् शिवलाई नै मानेर आफ्नो इष्ट आफ्नो डेटी मानेरै गरे होलान्। भनिसके पछाडि त्यो शिवले गरेको इमिटेसन गर्नलाई शिवले जस्तो कार्य पनि गर्न सक्नुपर्छ के होइन। यी चाहिँ यी चिजहरू चाहिँ जस्तै नसाका चिजहरू जुन छन् नि, नसाका चिजहरू चाहिँ आफूलाई कन्सन्ट्रेट गर्न नि चाहिँ खाइन्छ के, जस्तै हेलुसिनेसनमा बस्नलाई अथवा चाहिँ एउटा ट्रान्सको अवस्थामा पुग्नलाई पनि चाहिँ
नसाको प्रयोग हुन्छ।
नसाको प्रयोग हुन्छ होइन। तर सुरुवाती चरणमा त्यसरी अभ्यास गरे पनि पछि चाहिँ ध्यानकै नसामा पुग्नुपर्छ कि त्यो अवस्थामा।
यो नसाले केही हुनेवाला छैन।
यो बाहिरी नसा हो नि त, यो त इनपुट गरिएको नसा हो नि त। भित्रको तपाईँको भित्रको शिवलाई जागृत गर्नुपर्छ कि। शिव त छ भित्र, चैतन्य स्वरूपमा छ त नि।
छन चाहिँ हामी भित्रै छन्।
परमात्मा भने हामी परमात्माको अंश हौँ भनेर त्यत्रो हामीले पढ्छौँ सुन्छौँ होइन, भनिसके त परमात्मा त भित्रै छ। त्यो शिवलाई चाहिँ भित्रको शिवलाई चाहिँ जागृत गर्नुपर्छ। त्यसको लागि शिवरात्रि चाहिँ one of the best day के, the day of awakening भन्छ शिवरात्रिलाई, जागृत हुने रात के होइन। त्यो बेलामा चाहिँ अब शिवरात्रिलाई किन इम्पोर्टेन्स मानिन्छ त भन्दाखेरि त्यो बेलामा चाहिँ जस्तै शिवजी चाहिँ पाशुपत क्षेत्रमा चाहिँ आउँछन्,
त्यो दिन
शिवजीको प्रेजेन्स हुन्छ। अनि शिवजी आउँदाखेरि नन्दी भिरङ्गी 64 योगिनी होइन, वीर बेतालदेखि लिएर सबै पनि चाहिँ शिवजीको दर्शन गर्न आउँछन्। भनिसके पछाडि त्यो बेलामा चाहिँ विभिन्न एन्टिटीहरू, विभिन्न स्वरूपका देवी देवताहरू, विभिन्न शिवगणहरू भेटिन्छ भनेर चाहिँ शिवरात्रिलाई अझ विशेष रूपमा हेरिन्छ कि।
त्यस्तो बेलामा आफूभित्र भएको शिवलाई जगाउने कार्य गर्नु पर्यो, न कि नसामा लिने होइन, होसमा बस्नु पर्यो, बेहोसीमा होइन।
जगाउने कार्य गर्नु पर्यो। आफू चाहिँ एकदम आफू चाहिँ अहङ्कारमा बस्ने होइन, त्यो बेलामा त झन् होसमा बस्नुपर्छ, बेहोसीमा बस्ने होइन नि त। बेहोसीमा बसेर त कसरी चिन्छ?
शिवप्रसाद भन्दै त्यो गाँजा तान्ने काम गर्नु हो।
गाँजा तानेर त बेहोसीमा कसरी चिन्छ ती चिजहरूलाई, ती दिव्य आत्माहरूलाई कसरी चिन्छ होइन? कुन कुन स्वरूपमा आएका हुन्छन् के थाहा हुन्छ?
गाँजा भाङ धतुरोलाई शिवप्रसाद मान्न मिल्छ कि मिल्दैन तपाईँको एङ्गलबाट हेर्ने हो भने?
ए बाबा, खाने मान्छेलाई त जे पनि प्रसाद भन्न मिलिहाल्छ नि, त्यो नमिल्ने कुरै छैन। मैले भने त सिम्बोलिकल्ली शिवले ग्रहण गरेका चिज भनेर पिरा त हो, अरू त होइन होइन।
कुनै नागलाई हामीले देख्यौँ भने दर्शन गर्छौँ, शिवको गलाको चिज हो भनेर।
दर्शन गर्छौँ गलाको चिज हो भनेर मैले भनिहालेँ नि होइन। अब यहाँ चाहिँ एउटा सानो सर्प गलामा राखिदियो भने चाहिँ सातो पुत्लो जान्छ। भगवान् शिवले बासुकी नागै बोकेर बस्नु भएको छ।
बासुकी नागै बोकेर
शिवलाई चाहिँ हेर्ने, तर शिवले शिवको चिजहरूलाई नि त हेर्नु पऱ्यो नि त। शिवको त्रिशूल जुन छ नि शिवजीले बोक्नु भएको, त्यो त्रिशूलमा काशी नगरी अडिया छ
अनि
होइन। शिवको स्वरूप कत्रो होला के? जब एउटा काशी नगरी नै भगवान् शिवको त्रिशूलमा अडिया छ भनेपछि त्यो जुन डमरू बजाउनुहुन्छ, त्यो वीणा जुन जुन डङ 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 बज्छ नि, त्यो नाद स्वरूप, त्यसले नाद खुलाइदिन्छ भित्रको।
हो, त्यो यो ध्वनिहरूले पनि अर्को इनर्जी छ होइन?
हैट, गजब काम गर्छ नि
यसलाई तन्त्रमा कसरी प्रयोग गर्ने?
यसले। हाम्रो भित्र एउटा ब्रह्मनाद भन्ने हुन्छ, एउटा त्यो म्युजिक त एनी टाइम चलिरहन्छ।
ब्रह्मनाद हुन्छ हो।
अहिले हामीले किन सुन्दैनौँ त भन्दा हाम्रो त्यो नाद खुलेको छैन कि होइन।
खोलेको छैन,
जब ध्यान गरेर योगीले एउटा चाहिँ आनन्द ब्लिस चरम अवस्थामा पुग्छ तब यो नाद सुन्न थाल्छ।
बल्ल सुनिन्छ।
यो नाद भनेको चाहिँ जुन यो सृष्टिको उत्पत्ति पनि यही हो होइन, सृष्टिमा उत्पत्ति भएको नि यही हो, यो कन्सियसनेस भनेको नि यही नै हो।
ए
अब यसलाई चाहिँ जागृतिको अवस्था पनि यही हो, यसलाई राम भन्ने तत्त्व पनि यही हो होइन। अब त्यो नाद सुनिन्छ, त्यो जुन ध्वनि जुन छ शिवजीले बजाउने डमरुको डम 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 भनेर भगवान् शिवले गरेको ताण्डव स्तोत्र नै शिवरात्रिको दिनमा भनेर अघि प्रसङ्ग कोटाएँ नि मैले। हो, त्यो चाहिँ के भन्दा त्यो जागृतिको दिन रहेछ कि शिवरात्रि भनेको, अवेकनिङको दिन के, नाद सुन्ने दिन रहेछ, ब्रह्मनाद सुन्ने दिन होइन। आफूलाई चाहिँ पुरै होसमा राखेर। अब शिवजीले मैले भने शिवजीका त हरेक चिजहरू सिम्बोलिकल छन् कि होइन। शिवले चाहिँ एउटा पाइला चाहिँ यहाँ पशुपतिनाथमा टेक्नु भएको छ, अर्को पाइला कामाख्या टेक्नु भएको छ। अब त्यो गर्न सक्छ भने के मान्छेले? अनि शिवलाई हेरेर हुन्छ। पुरा जगत नै चाहिँ सतीदेवीलाई बोकेर हिँड्नु भएको, खाइदिने होइन, सतीदेवीलाई नै बोकेर हिँड्नु भएको छ होइन।
प्रसाद भन्दै जे पनि खाइदिने।
त्यो लास बोकेर हिँड्न त, सतीदेवीको त्यो मृत शरीर बोकेर हिँड्न त सजिलो थिएन होला नि त। तर त्यो शिवको स्वरूप कत्रो थियो होला क्या होइन। त्यो भएर चाहिँ शिवजीका इच एन्ड एभ्री गहना भन्नुहोस्, स्वरूप भन्नुहोस्, भस्मी भन्नुहोस् होइन, जटा भन्नुहोस् होइन, शिवजीले जटामै नै राखिदिएका छिन् माता गङ्गालाई त होइन।
अनि
एउटा एउटा धार मात्र खोलिदिएकी हुन् गङ्गाको नि होइन।
खोलिदियो
खोलिदिँदाखेरि चाहिँ त्यत्रो गङ्गा चाहिँ भनेपछि बाँकी चिज त यहीँ जटामै घुमाइरहेछन्।
गङ्गा आयो भनेपछि कस्तो होला त स्वरूप?
कस्तो विराट स्वरूप होला।
अब त्यहाँ त्यही त, यो यसलाई चाहिँ विकृति बनाउन चाहिँ भएन भएन, किनकि चाहिँ शिवप्रसाद भन्थ्यो अनि अब त्यो दिन त बडो त्यहाँनिर त इन्सेक्युरिटीका कुरादेखि लिएर कति चाहिँ सुरक्षाका कुरामा त अलिकति ऊ हुन्छ नि त पशुपतिमा अथवा अरू कुनै मन्दिरहरूमा, शिव मन्दिरहरूमा त्यो चाहिँ एउटा गलत प्रवृत्ति चाहिँ बहुत धेरै बिगबिगी रहेछ कि अचेल शिवप्रसाद भन्ने हानिदिने।
भयो भएन। है होइन। तर मलाई त खुसी नै लाग्छ किन होइन, सोमरस त्यो विकृति गर्ने हिसाबले होइन, तर एउटा चाहिँ भनौँ न एउटा नसामा झुमेर भगवान् शिवकै आराधना गर्छन् भने चाहिँ त्यो चाहिँ फेरि त्यसमा चाहिँ मलाई चाहिँ मेरो चाहिँ आपत्ति छैन होइन।
अझ सोमरसको कुरा छु, आपत्ति छैन।
त्यसमा गरेर त्यो गरेर त्यो नसा खाएर प्याकेट मार्न हिँड्नु भएन।
कहाँको त्यहाँ तिनलाई के मतलब भने के त्यहाँ गइसकिसकेपछि तानिसकिसकेपछि शिव न शिव भनेर उनीहरू त त्यो झुम्न गएका, तिनीहरू केटी जिस्काउन गएका हुन्छन् केटाहरू होइन, केटीहरूको अर्कै के उद्देश्य होला, लुट्ने पाट्ने काम छुट्टै छ पकेट मार्नेहरूको, त्यो बेसी चाहिँ त्यो हुन्छ।
हो हो हो
फेरि अब कसैले मान्छ होला अथवा म यो झुमेर म शिवलाई मात्र सम्झिन चाहन्छु भन्ने पनि हुन्छ होला, हुन्छ होला।
त्यो एक्स्ट्रेसीमा जाने हो भने त त्यो नसा गरे पनि फरक परेन होइन। त्यो शिवजीकै एक्स्ट्रेसीमा जाने हो, शिवजीलाई नै शिवजीकै लागि नै डेडिकेसन त्यो दिन गर्ने हो भने त त्यसले त फरक परेन। मैले किनभने धेरै त्यो ती दुर्व्यसनीमा लागेका केटाहरू मात्र होइन कि धेरै सज्जनहरूले पनि गाँजा ताने देखाएको छु कि, भाङको लड्डु खाएको देखाएको छु होइन, भाङ हालेको दुध खाएको देखाएको छु होइन।
हो हो, खान्छन् खान्छन्।
त्यो एउटा प्रसाद स्वरूप पनि खाएका चाहिँ देखिएको छ।
ओके, हामीले जस्तो अघिदेखि नै भैरवको कुराहरू गरिरहेको छौँ, भैरव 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 भनिरहेको छौँ, अलिकति भैरवको बारेमा नि बुझ्न मन लागेको। भैरवको स्वरूपहरू धेरै छन्, जस्तो हामीले एउटा कुकुरलाई पनि भैरवको स्वरूप मान्छौँ होइन, भैरवको स्वरूपहरू धेरै छन्, भैरवको धेरै प्रकारले पूजा आराधना गरिन्छ। एकचोटि भैरवको बारेमा थोरै जान्न मन लागेको मलाई।
भैरव भनेको भयबाट मुक्त पार्ने देवता, जहाँ तपाईँलाई भयबाट पूर्ण रूपमा मुक्त गरिदिन्छ तिनी भैरव हुन्। भैरव शिवको क्रोधाग्निबाट चाहिँ जन्मिएका देवता। शिव जब चाहिँ क्रोधमा आए, ब्रह्माजीले चाहिँ निन्दा गरिसकेपछि र त्यो स्वरूप जुन प्रकट भयो शिवजीको, प्रोटेक्टिभ फर्म अथवा डिस्ट्रक्टिभ फर्म होइन, त्यो स्वरूप चाहिँ भैरव हो। भैरवलाई भोग र मोक्षको देवता भनिन्छ। पहिला पूर्ण रूपमा भोग दिने, त्यसपछि मुक्ति गराउने। भैरवका उपासकहरूको लागि उत्कृष्ट दिन शिवरात्रि, सबैभन्दा फाइनेस्ट डे
भैरवको उपासकहरूको लागि पनि शिव
हरूको लागि चाहिँ सबभन्दा उत्कृष्ट डे शिवरात्रि। किन भन्दा शिवकै स्वरूप हो नि त भैरव त, बाहिर त होइन नि त होइन।
भैरव होइन।
भनेपछि शिवजीकै स्वरूपको उपासना गर्ने हो त्यो। भनेपछि शिवजीलाई त एकदम जित्ने दिन हो नि त, शिवजीलाई चाहिँ प्रसन्न पार्ने दिन हो।
दिन हो।
भनेपछि भैरव एकदमै खुसी हुन्छन्। जब मालिकको चाहिँ प्रशंसा गर्छ, मालिकको प्रशंसा गरिसकेपछि नोकर खुसी हुँदैन? अवश्य हुन्छ, जो उसको अन्नदाता छ होइन। त्यही भएर अब जस्तै भैरवलाई प्रोटेक्टिभ फर्म मानिन्छ। काठमाडौँ भैरवको नगरी होइन। अझ यो नेवार सम्प्रदायहरूको त इष्ट देवता मान्नै पर्ने देवता होइन।
इष्टदेव मान्नै पर्छ।
एउटा प्रोटेक्टिभ फर्म भैरव। अनि भैरवमा धेरै कुरा दिन सक्ने क्षमता हुन्छ। हामी कुनै दिन भैरव बाबाकै एउटा एपिसोडै गरौँला।
हुन्छ।
अनि अब काठमाडौँमा नि जस्तै आठवटा भैरवको कुरा पनि अघि निक्ल्यो, असिताङ भैरव, रुरु भैरव होइन, भीषण भैरव, कपाल भैरव, उन्मत्त भैरव होइन, यी जति पनि छन् आठवटा भैरव होइन, आठवटा भैरवको स्वरूप, आठवटा भैरवलाई चाहिँ क्षेत्रपालको रूपमा मानिन्छ क्या।
अष्ट भैरव।
आठवटा डाइरेक्सनका चाहिँ सबैजना चाहिँ एक एकवटा डाइरेक्सनका मालिकहरू हुन्।
ए।
आठवटा यिनीहरूलाई क्षेत्रपालको रूपमा चाहिँ मानिन्छ है। अब काठमाडौँमा त धेरै किसिमका भैरवहरू छन् यहाँ होइन। यहाँ उन्मत्त भैरव, काल भैरव होइन।
काल भैरवलाई अझ बेसी मानिन्छ हो,
काल भैरव त कमान्डर इन चिफ भयो नि त, भैरवको राजा भएनन्।
भैरवको राजा। काल भैरवको अलिकति भनिदिनु न, कसरी उहाँ भैरवको राजा हुनुभयो र
हो, काल भैरव जस्तै अब जस्तै काल भैरवलाई चाहिँ भगवान् शिवले नै जब काल भैरवको उत्पत्ति भयो त्यसपछि चाहिँ जति पनि भैरव छन् नि, भैरवका मठ मन्दिरदेखि लिएर भैरवका ठाउँहरू, भैरवका तीर्थहरू जहाँ जहाँ छन् त्यसको चाहिँ कमान्डर इन चिफ चाहिँ शिवजीले घोषणा गरिदिनु भयो होइन। अनि गरिसकेपछि जस्तै नेपालमा नि हाम्रो काल भैरव छ, जहाँ चाहिँ पहिला राणाकालीन समयमा चाहिँ त्यहाँ ल्याएर बकाइन्थ्यो कैदीहरूलाई, सुन्नुभएको छ कि छैन?
त्यहाँ ए सुनेको थिएन।
त्यहाँ ल्याएर बकाउने हो। झुट बोल्यो भने एक हप्ताभित्र रगत छादेर मर्थ्यो भन्ने एउटा मान्यता थियो, त्यही भएर त्यहाँ झुट बोल्दैन थियो त्यो भैरवमा।
ए
त्यो भैरव त त्यो त्यही भएर त्यहाँ पुलिस थाना पनि साइडमै छ नि त, हनुमान ढोकाको पुलिस थाना।
यो हनुमान ढोकाको।
पहिला त न्याय गर्ने ठाउँ हो नि त त्यो त, केरकार गर्ने ठाउँ हो त्यो, त्यो पुलिसको कस्टडीमा लगेर केरकार गरे जस्तो केरकार गर्ने ठाउँ हो त्यो।
ए
अनि भैरवको अगाडि चाहिँ झुट बोल्यो भने रगत छादेर मर्थ्यो, त्यति पावरफुल थियो त्यहाँको भैरव।
ए
त्यही भएर झुट बोल्दैन थियो त्यतिखेर, त्यहाँ चाहिँ आफ्नो एडमिट गर्थे क्या आफूले गल्ती गरेको छ भने, त्यति पावरफुल छन् ती काल भैरव। अब काल भैरवको जुन स्वरूप छ होइन, विकराल स्वरूप छ क्या। भैरव फेरि सौम्य स्वरूपमा छैनन् नि त, भैरवको स्वरूपै विकराल छन्। अनि त्यसै गरी चाहिँ हाम्रो बटुक भैरव छन् होइन, बटुक भैरव, काल भैरव, आकाश भैरव है, यता चाहिँ उन्मत्त भैरव, पशुपतिनाथमा भएका उन्मत्त भैरव र कीर्तिमुख भैरव, दुईवटा भैरव छन्।
त्यो भित्र पूजा गरिने भैरवको होइन, जस्तो यहाँ मन्दिरको उतापट्टि छ नि, मेन मन्दिरको यतापट्टि साइडमा छ।
भित्र कोठाभित्र भित्तामा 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 जहाँ पञ्चबली दिइन्छ प्रत्येक पूर्णिमामा है, हौ दिने हो, त्यहीँ दिने हो होइन।
ए पञ्चबली दिइन्छ, त्यहीँ दिने हो? ए ए ए
त्यो चाहिँ पञ्चबली खाने भगवान् तिनी चाहिँ कीर्तिमुख भैरव है, जसले आफ्नै शरीरै खाएर कीर्ति राखेको थियो।
ए
अनि भगवान् शिवले ल आजबाट तिम्रो नाम कीर्तिमुख भैरव भनेर चाहिँ राखिया छ, त्यहाँको क्षेत्रपाल भनेर राखिया छ। भनेपछि भैरवका स्वरूपहरू धेरै छन् है।
ए
भयबाट मुक्त गराउने देवता, जस्तै भैरवको मात्र कृपा भयो कसैलाई भने भैरवमा यस्तो क्षमता छ कि तपाईँलाई चाहिँ अनलिमिटेड दिने क्षमता हुन्छ कि भैरवमा, भैरवको लिमिटेसन हुँदैन कि।
हजुर हजुर
भैरव यस्तो देवता हुन् कि जसले चाहिँ तपाईँलाई अनलिमिटेड दिन्छन्।
हजुर।
तपाईँको प्रसिद्धि पनि चाहिँ तपाईँलाई दिनु पऱ्यो भने एकदमै हुन्छ नि, सारा जगतमै चिनाइदिन सक्छन् होइन। तपाईँलाई धन समृद्धि दियो भने पनि त्यही हिसाबले चाहिँ दिन्छन्। अनि तपाईँका चाहिँ कर्महरू काट्नलाई पनि भैरवको फेरि एकदमै रोल हुन्छ फेरि।
ए
जस्तै भैरवको उपासना गर्न थालिसकेपछि पहिला भैरवले कर्म काट्ने काम गर्छन्।
कर्म काट्ने, कर्म काट्ने भन्ने भनेको चाहिँ
हो, भनेको चाहिँ तपाईँका पहिलेका लाइफका प्रारब्धका चिजहरू जुन हुन्छ नि त्यो काट्ने।
ए
अब तपाईँसँग अनवान्टेड मान्छेहरू पनि जोडिया हुन्छ नि, भैरवको उपासना गऱ्यो भने तिनीहरूलाई अब तिनीहरू तपाईँको जिन्दगीबाट चाहिँ टाढा टाढा हुन सुरु हुन्छ एकदम होइन,
आफै आउट हुन्छ। ए भैरवको उपासना गर्यो भने।
गर्दाखेरि होइन। अनि भैरवले चाहिँ तपाईँलाई चाहिँ सेपिङ गर्ने काम गर्नुहुन्छ क्या।
ए
भैरव चाहिँ यस्तो देवता हुन् कि तपाईँले प्रसन्न गर्नु, चाँडो प्रसन्न हुने, फेरि क्षेत्रपाल हुन् नि त होइन, चाँडो प्रसन्न हुने देवता क्या। तपाईँले चाहिँ एकदमै चाँडो आकर्षित पनि हुने, एकदम तपाईँले दिएका चिजमा खुसी पनि हुने होइन। त्यही भएर भैरवलाई चाहिँ अब जस्तै नेवारी ट्रेडिसनमा पञ्चमकारबाट पूजा गरिन्छ होइन, तपाईँले बसन्तपुरमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ मजाले पञ्चमकार पूजा हुन्छ भैरवलाई। अनि भैरवलाई चाहिँ अर्को के पनि भनिन्छ भने जस्तै उन्मत्त भैरवलाई सन्तान नभएको छन् भने चाहिँ उन्मत्त भैरवको दर्शन गर्नु भन्छन् कि।
ए
उन्मत्त भैरवको दर्शन गर्नाले अथवा चाहिँ जस्तै त्यो उन्मत्त भैरवको लिङ्गमा चाहिँ गएर ढोग्नाले होइन सन्तानको आशीर्वाद वरदान दिने चाहिँ क्षमता हुन्छ होइन भैरवसँग।
सन्तान प्राप्ति हुन्छ। ए वरदान दिन। ए
भनेपछि त्यो हिसाबले इम्पोर्टेन्स लिइन्छ। अनि जो भैरवका उपासक हुन्छन् उनीहरू चाहिँ अघोरीहरू विशेषतः भैरवकै उपासक हुन्छन् कि।
अघोरीहरू
जति पनि हुन्छन् नि, उनीहरू चाहिँ भैरवलाई नमानिकन अघोर सिद्ध हुँदैन। भैरव चाहिँ शमशानका देवता भए होइन।
ए
शिवजीको जो शमशान बस्ने स्वरूप छ नि त्यो भैरवको स्वरूप हो।
भैरवको स्वरूप हो।
यो जति पनि कार्यहरू दिया हुन्छ नि सबै भैरवले हेर्ने हो कि टोटल्ली होइन। शिवजी त अब के भन्छ राजा स्वरूप भए, महायोगी भए भनिसकेपछि यो उनको कार्य सम्हाल्ने जति कसले गर्छ त? भैरवले गर्छ।
ए
त्यही भएर भैरवलाई चाहिँ चाँडो प्रसन्न गरियो भने, र भैरव चाहिँ फेरि चाँडो प्रसन्न हुने देवता पनि हुन्।
ओके, भैरवको विषयमा हामी पछि पनि एकदम विशेष एपिसोड नै बनाइ नै हाल्छौँ।
एकदम।
जस्तो अघिदेखि हामी पशुपति केन्द्रित रहेर शिव केन्द्रित रहेर कुरा गरिरहेको छौँ। पशुपतिको कुरा गर्दा अझ शिवको कुरा गर्दा यो पशुपति एरियाभित्र रहेको श्लेष्मान्तक वनको कुरा अलिकति भए पनि छुन पर्छ होला, किनकि त्यो इम्पोर्टेन्ट छ। त्यहाँनिर चाहिँ श्लेष्मान्तक वनमा चाहिँ अदृश्य सिद्धहरूले अथवा पहिला पहिला त सिद्धहरू आएर बस्नुहुन्थ्यो, साधना गर्नुहुन्थ्यो भन्ने सुनिन्छ। अहिले पनि अदृश्य सिद्धहरू चाहिँ त्यहाँ हुनुहुन्छ होला?
अब यो श्लेष्मान्तक वनको कथै अद्भुत छ है, पशुपतिनाथको कथै अद्भुत छ। एउटा चुनचुन बाबाले भनेको प्रसङ्ग कोटाउन चाहन्छु कि म एक दिन चुनचुन बाबा र उहाँको एकजना शिष्य चाहिँ आगो तापेर जुन पशुपतिको डबलीमा बसिरहनु भएको रहेछ, त्यतिखेर चाहिँ एकजना 11 11:30 बजीतिर एउटा आइमाई चाहिँ त्यहाँ चुरा पोते लाएर श्रृङ्गारिएर चाहिँ आइछिन् के।
प्लिज।
अनि आइसकेपछि चुनचुन बाबाले एकछिन हेर्नुभयो अनि त्यहाँबाट तथा नाम गाली गर्न थाल्नुभयो अरे होइन, राँडी फुँडी भनेर गाली गर्न थाल्नुभयो अरे। अनि गरिसकेपछि तँ गइहाल त, किन आयो कि त यहाँ भनेर चाहिँ गाली गर्नुभएछ। भइसके पछाडि अब त्यो आइमै हिँडी त्यहाँबाट हिँडिसकेपछि चुनचुन बाबाले के भन्नुभयो अरे, जा त यो कहाँ जाँदै रहेछ हेर यसलाई भनेर चाहिँ पठाइदिनु भएछ होइन। पछ्याउँदै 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 गएको त्यो जुन गौशालाको हनुमान मन्दिरको उतापट्टि साइड चाहिँ त्यहाँ बनकाली माता छिन्। बनकाली माताको प्राङ्गणमा गएपछि ती महिला गायब भइछिन्।
ए
अनि पछि चाहिँ जसलाई पठाउनु भएको थियो चुनचुन बाबाले, अनि कहाँ गई त त्यो भन्दाखेरि ठ्याक्क बनकालीको ढोका अगाडि गएपछि अलप भयो त्यो आइमी बाबा भनेर भनिसकेपछि हो त्यो बनकाली देवी थिए कि यहाँ मैले यहाँ के गरेर आएर रहेछ भनेर यहाँ चाहिँ ऊ बुझ्न आइरहेको थिएँ, त्यही भएर त्यसलाई मैले गाली गरेर पठाएको भन्नुहुन्थ्यो कि होइन। मैले भने त यो पासपत क्षेत्रमा त यस्ता डिभाइन एनर्जीहरू चाहिँ छन्, यस्ता दिव्य सेन्टहरू छन् जसलाई चिन्नै गाह्रो हुन्छ कि। अब एकछिन, अब जुन श्लेष्मान्तक वनको कुरा गरियो ती वनका प्रत्येक रुखहरू योगीहरू हुन् के, कुनै न कुनै टाइमका योगीहरू हुन् होइन, जो चाहिँ त्यहाँ बसेर तप गरिरहेछन्। त्यो पासपत क्षेत्रमा त उम्रिएका रुख बिरुवा पनि त त्यो आफ्नो प्रारब्ध पुण्य नभइकन त्यहाँ उम्रिनै सक्दैनन् होइन।
सक्दैनन्।
ती कुन कुन जन्मका योगीहरू हुन् ती, कति श्रापित होलान्, कति आफ्नो पाप मुक्त गर्नलाई आएका होलान्, कति चाहिँ त्यो उभिएर खडा भएर तप गर्न आएका होलान् होइन। अब त्यो चिजलाई चिन्नलाई त्यही चेतनामा जानु पऱ्यो नि त, कि त त्यो लेभलको चिज बताइदिने मान्छे चाहिँ चाहियो।
चाहियो।
म मेरा गुरुजीसँग, एकजना ज्योतिष गुरु हुनुहुन्थ्यो, मलाई जसले पढाउनु भयो, उहाँसँग हिँड्दै जाँदा हेर यो योगी छ नि, यो रुख छ नि, यो योगी हो भन्नुहुन्थ्यो। मलाई अचम्म लाग्थ्यो, अब गुरुले के गरी भन्नुहुन्छ, सायद उहाँलाई पनि कसैले चिनाइदियो होला। उहाँले नै धेरैजना पशुपतिको सिद्धहरू यो मान्छे भन्नुहुन्थ्यो। मलाई चाहिँ जो जो देख्थेँ मलाई यस्तो मान्छे नि सिद्ध हुन्छ भने जस्तो लाग्थ्यो कि कोही माग्नेको स्वरूपमा छ होइन, अब कसैसँग 10 रुपियाँ 20 रुपियाँ मागेर बसिरहेको छ, यस्तो मान्छे नि के सिद्ध हुन्छ होला जस्तो लाग्थ्यो। तर पछि जब मेरो चेत खुल्दै आयो, जब मैले चिजहरू बुझ्दै आएँ, अनि सिद्धहरूको अवस्थामा भएका मान्छेहरू चाहिँ सङ्ग्रह नगर्ने हुँदो रहेछन् कि।
ए
जब उसलाई मृत्युको पूर्ण बोध भयो भने अब ऊ वर्तमानमा बाँच्छ कि अहिलेको मोमेन्टमा बाँच्छ कि, ऊ सङ्ग्रह गर्ने ओर्ने प्रवृत्तिमै जाँदैन के।
जाँदैन।
उसँग आएको चिज छ उसले ग्रहण गर्छ, बढी भयो बाँडिदिन्छ, कथा सिद्धियो त्यतिमै होइन। ऊ सङ्ग्रहको वृत्तिमै जाँदैन कि। अब जस्तै तपाईँले भनेका एरियाहरू त सबै सिद्धहरूले तपस्या गरेका ठाउँ, त्यहाँ आएर गुरु गोरखनाथले तपस्या गरेका ठाउँ माथि मृगस्थली गोरखनाथ 12 वर्ष चाहिँ त्यो नागहरूलाई खिचेर आसन मुनि राखिदिएर बस्नुभएको थियो।
मृगस्थलीमा।
गुरु मच्छेन्द्रनाथ आउनुभएको ठाउँ त्यो होइन। त्यत्र त्यत्र सिद्धहरूको कुरा गरेँ मैले अघि होइन। गुरु नानक आउनुभएको ठाउँ जिसस क्राइस्ट आउनुभएको ठाउँ, शिवपुरी बाबा आउनुभएको ठाउँ। अब यहाँ चाहिँ नआएको चाहिँ को छ त? अब श्लेष्मान्तक वन भनेको चाहिँ त्यो कति पवित्र ठाउँ होला क्या त्यहाँ
जिसस क्राइस्ट पनि आउनुभयो,
आउनुभएको ठाउँ
ए
भनिसके पछाडि त क्राइस्टलाई त यस्तो रङले डिफाइन गरिएको छ त कुरै नगरौँ के होइन। अब जस्तै जिसस क्राइस्टलाई जसरी चाहिँ एडिफाई गर्नु पर्थ्यो होइन, त्यो हिसाबले चाहिँ यो क्रिस्चियनिटी धर्म फैलिएको र अथवा फैलाइएको प्रवृत्तिले गर्दा पनि मान्छेले जिसस क्राइस्टलाई मन पराएन होइन, ए क्रिस्चियन भन्ने दृष्टिले हेऱ्यो के। तर क्रिस्चियनिटी अथवा चाहिँ जुन जिसस क्राइस्ट हुनुहुन्थ्यो नि एज अ योगी, हामीले चाहिँ धर्मलाई पक्रेर नहेरेर पनि एउटा चाहिँ जिससलाई मात्रै हेर्ने हो भने त हायर लेभलको सेन्ट हो नि, शिवकै चाहिँ एउटा गण हो नि जिसस क्राइस्ट, भगवान् शिवकै गण हो क्या। कुनै प्रसङ्गमा भनौँला जिसस क्राइस्ट चाहिँ कसरी भगवान् शिवको गण भन्नु होला तपाईँले जिसस क्राइस्टलाई?
ओके, अहिले भनिदिनु न कसरी त नि?
जस्तै भगवान् शिवका चाहिँ एकदमै चुनिएका शिष्यहरूमध्ये जो साम्बाला भन्ने ठाउँ छ, जसलाई चाहिँ टिबेटको जुन एउटा टिबेटकै प्रान्तमा पर्छ, जुन चाहिँ तपाईँलाई चाहिँ कैलाश मानसरोवरको झिलको नजदिकमा चाहिँ मानिन्छ साम्बाला भन्ने ठाउँमा।
हो, साम्बाला पर्छ, हो पर्छ, हो
त्यहाँ चाहिँ त्यो ठाउँमा जानलाई नै विशेष योगीहरूलाई मात्रै इन्ट्री हुन्छ क्या।
हो।
त्यसमा पनि अब भगवान् शिवका धर्म फैलाउनलाई अथवा भगवान् शिवले चाहिँ ज्ञान फैलाउनलाई होइन, धर्म पनि नभनौँ, ज्ञान फैलाउनलाई होइन, चेतनाको अथवा कन्सियसनेसको कुनै लिमिटेसन हुँदैन कि, कुनै धर्म हुँदैन। चेतना अथवा तपाईँले कन्सियसनेस बुद्धिस्टबाट पनि लिन सक्नुहुन्छ, मुसलमानबाट पनि लिन सक्नुहुन्छ, क्रिस्चियनबाट पनि लिन सक्नुहुन्छ।
सकिन्छ।
शिरडी साई बाबालाई मुसलमानले नि मान्थ्यो, यता हिन्दूले नि मान्थ्यो, बराबर मान्थ्यो। कबीर साहबलाई मुसलमानले नि मान्थ्यो, हिन्दूले नि बराबर मान्थ्यो। बुद्धलाई जन्मेको तपाईँको हिन्दूको घरमा, यता चाहिँ पछि उहाँ जन्मिसकेपछि बुद्ध धर्म भनेर फैलाइदिनु भयो, एउटा बुद्धिस्ट भन्ने त्यहाँबाट अर्को सम्प्रदाय निक्ल्यो होइन, दुइटैले मान्थ्यो होइन, भेदै छैन क्या। अब जस्तै जिससलाई चाहिँ एकर्डिङ टु the yogis है, मेरो भर्जन होइन यो, जो एउटा पहुँचेका योगीहरू छन् उहाँहरूको भनाइअनुसार चाहिँ जो जिसस क्राइस्ट भगवान् शिवका एकदमै गनिएका चुनिएका शिष्यहरूमध्येका एक जिसस क्राइस्ट हुनुहुन्छ।
एक हुनुहुन्थ्यो।
त्यसमा को को पर्नुहुन्छ? गुरु नानक पर्नुहुन्छ, यता बुद्धिज्मपट्टिको गुरु रिम्पोचे पर्नुहुन्छ, पद्मसम्भव है उहाँ पर्नुहुन्छ, यता गुरु नानक पर्नुभयो, जिसस क्राइस्ट पर्नुभयो होइन, महाअवतार बाबा पर्नुभयो। यसरी चाहिँ जुन छ नि विभिन्न सेक्टको विभिन्न सम्प्रदायको चाहिँ ठाउँबाट ज्ञानको जागनी गर्नलाई, चेतनाको विस्तार गर्नलाई भगवान् शिवका गणहरू हो सबै चिनिएका एकदमै चुनिन्दा शिष्यहरू हो
यो पछि डिभाइड गरिएको मात्र हो, हुन चाहिँ सबै शिवको हो।
मात्रै, एकदम सबै शिवकै शिष्य स्वरूप मानिन्छ क्या।
जति धर्म भए पनि, जति जे भए पनि
सनातनबाटै गएको चिजहरू त हो नि।
सनातन त हो नि, हो नि, हो नि।
पहिला कहाँ थियो र क्रिस्चियनिटी, कहाँ थियो र मुसलमान, कहाँ थियो र? ए सबै सनातनीबाटै टुक्रेको होइन चिज होइन। पुग्ने यात्रा एउटै होइन र, एकै ठाउँमा होइन र, त्यो डिभाइनमै होइन पुग्ने भनिसकेपछि त जस्तै मैले भने त
एउटै हो। तर आफूले किटान गर्ने चिज छुट्टा छुट्टै छन् नि त फेरि।
जस्तै जिससलाई पनि चाहिँ एउटा चेतना फैलाउनलाई चाहिँ होइन, उहाँलाई चाहिँ एउटा शिवजीले दिनुभएको कार्य हो त्यो होइन। पछि अब व्यक्तिहरूले धर्मको रूपमा लगे होइन, यसलाई चाहिँ के भन्छ छुट्टै सम्प्रदाय बनाए, एउटा चाहिँ अरूलाई जस्तै के भन्छ यो जो टाठा बाठाहरू थिए उनीहरूले चाहिँ एउटा चाहिँ गरिब निमुखाहरू दुःख पाएकाहरूलाई चाहिँ रुल गर्नलाई चाहिँ होइन यो धर्मको स्वरूपमा ल्याए यसलाई होइन, अरूलाई चाहिँ दास बनाउनलाई प्रयोग गरिदिए होइन, सम्प्रदाय बढाउनलाई, त्यो मात्र हो।
छुट्टै बनाए।
तर कन्सियसनेस चेतनाको कुनै पनि सम्प्रदाय हुँदैन। जब एउटा योगी पूर्ण रूपमा उठ्छ, जस्तै को को छन् त महाअवतार बाबादेखि लिएर होइन, लाहिडी महाशयदेखि लिएर, मेहर बाबादेखि लिएर, शिरडी साई बाबादेखि लिएर जति पनि छन् नि, जस्तै यहाँका पनि पगलानन्द बाबाहरू भए, यहाँ चाहिँ डाक्टर रामनाथ गोरी थिए, श्याम चैतन्य बाबा, यी जति पनि योगीहरू छन् नि एकदम हाई लेभलका, कहाँ छ भेद उनीहरूमा?
हुँदैन, हुँदैन। पगलानन्द बाबा
क्रिस्चियन आओस् त्यसले नै आशीर्वाद पाउँछ, मुसलमान आओस् त्यसले नै आशीर्वाद पाउँछ, ज्ञान त्यसले पनि पाउँछ होइन। सुफी सन्तहरू पनि छन्, जति सुफी सन्तहरू छन् नि ती सुफी सन्तहरू पनि होइन, ती सुफी सन्तहरू पनि अहिले पनि मैले सुनेको छु कि जस्तै यो सुन्दाराको मस्जिद जहाँ छ त्यहाँ पनि इन्लाइटेन्ड सुफी सन्तहरू चाहिँ एकदम घुमिरहेको हुन्छन् रे कि।
त्यहाँ छन्। ए
तर त्यो चिज थाहा पाउनलाई, अब यी इन्लाइटेन्ड मास्टर हुन् भनेर थाहा पाउनलाई चाहिँ तपाईँले आफै आफ्नै रिसर्च गर्नु पऱ्यो कि, हेर्नु पऱ्यो कि। त्यहाँ भिडभाड बोकेर जाने होइन कि, साइलेन्टली बस्ने, हेर्ने, थाहा हुन्छ नि त उनीहरूको अवस्थालाई हेर्ने। हेर्दाखेरि कसले कहाँ कसलाई कृपा गर्छ के थाहा हुन्छ भने होइन। उनीहरू कुनै जाति सम्प्रदायसम्म, जाति सम्प्रदायमा अडिने भनेको एउटा अवस्थासम्म मात्र हो। जब एउटा सिद्धिको अवस्थामा आउँछ नि एउटा साधक, जब सङ्ग्रह नगर्ने स्टेटमा पुग्छ नि, त्यसपछि उसको जाति सिद्धियो, उसको सम्प्रदाय सिद्धियो, उसको धर्म सिद्धियो, ऊ सबैको उसको देश सिद्धियो, त्यसपछि उसको भूगोल सिद्धियो, ऊ सबै सम्प्रदायको लागि चाहिँ हुन्छ एकदमै।
बराबरी
नभए किन त यहाँ चाहिँ जति पनि योगीहरू थिए नि, जस्तै के अरे हाम्रो मेहर बाबा भए होइन, अनि त्यसदेखि यता जति पनि इन्लाइटेन्ड मास्टरहरू थिए नि, किन चाहिँ वेस्टमा गएर चाहिँ सिकाइदिन्थ्यो त? क्रिस्चियन सम्प्रदायलाई त नसिकाइदिए भए नि हुन्थ्यो नि त, सबै सनातनीहरू हो, किन सिकाउनु त्यहाँ गएर त्यत्रो चेतना किन बाँड्नु, उनीहरूलाई अवेकनिङ किन गराउनु त भन्दाखेरि हो, जब भेद सिद्धिन्छ नि त्यसपछि त्यो लेभलको साध्यहरू, त्यो लेभलको सिद्धहरूको जाति हुँदैन, देश हुँदैन, भूगोल हुँदैन, नाम नै रहँदैन, आफ्नो एक्जिस्टेन्सै हुँदैन कि। उनीहरू चाहिँ कसको के को लागि हुन्छन् त भन्दाखेरि जगत कल्याणको लागि हुन्छन् कि। उनीहरू सङ्ग्रह गर्ने मुडमा हुँदैनन्, उनीहरू जगतको कसरी हित गर्न सकिन्छ, कल्याण कसरी गर्न सकिन्छ होइन। अनि उनीहरू पनि शिवस्वरूपमा पुगिसक्छन्। त्यो हो शिवस्वरूप। अब जिसस क्राइस्ट पनि शिवस्वरूप हो,
यो फेरि कन्ट्रोभर्सी होला
कन्ट्रोभर्सी नै छैन, यो त क्लियर छ नि। उनी कुनै ए बाबा क्रिस्चियन कम्युनिटीले पो टिपेर हाम्रो गुरु भनेर राख्यो त, जिसस क्राइस्टलाई मैले मान्न पाउने अधिकार छैन?
अभियसली।
छैन। मैले एज अ
तर फेरि पशुपतिमा अब यो तपाईँले भनिराख्दाखेरि पशुपतिको गेटमा भित्र जुन मूल मन्दिर छ त्यहाँनिर छिर्ने ठाउँमा हिन्दूहरूलाई मात्र प्रवेश भनेर त्यहाँ के बाहेकलाई निषेध गरिएको छ नि त। अब सोधी बस्ने मान्छे त छैन, तर त्यहाँ लेख्न चाहिँ लेखेको छ त्यो पशुपतिको जुन मुख्य,
कहाँ सबै मन्दिरमा लेखिया हुन्छ, इम्पोर्टेन्ट मन्दिरहरूमा हिन्दूहरूको, पशुपतिमा मात्र होइन।
त्यही त सबैलाई समान, जो मूल हो, जो बाउ हो, उसले आफ्ना सन्तान त बराबरी ठान्नु पर्यो नि त।
तपाईँ भित्र गएर चाहिँ बाउको आशीर्वाद पाइने अनि बाहिर बसेर चाहिँ नपाउने भन्ने थियो र?
होइन होइन, अब म जेठो छोरो हो त्यही भएर भित्र छिर्न पाउने, यो माइलो यसलाई हेला गर्नुपर्छ अनि कान्छोले छिर्न पाउने भन्ने त्यो त मिलेन नि त।
शिवपुरी बाबा घाटको पारिपट्टि, नदीको पारिपट्टि बसेर चाहिँ भगवान् पशुपतिनाथसँग गफ गर्नुहुन्थ्यो अरे। अनि उहाँ यति फ्लुएन्ट इङ्ग्लिस बोल्नुहुन्थ्यो कि त्यतिखेरको टाइममा, केरला बोर्न हो उहाँ होइन, केरलामा जन्मिएको, एकदमै ब्युटिफुल इङ्ग्लिस, यस्तो ब्रिटिसर्सहरूले बोले जस्तो बोलिदिनुहुन्थ्यो होइन। अनि एकछिन, अनि त्यो भइसकेपछि यताका जस्तै त्यो राणाकालीन टाइम थियो, यताका मान्छेले यो अङ्ग्रेजी बोल्छ, गाईखानी भाषा बोल्छ, यसलाई छिर्न दिनु हुँदैन भनेर चाहिँ शिवपुरी बाबालाई भित्र छिर्न दिएको थिएन। शिवपुरी बाबा हिन्दूको सन्तान हो, उहाँलाई छिर्न दिएको थिएन कि पशुपतिनाथमा।
तर नि पशुपतिनाथ त सबैको देवता हो नि त, यो त मान्छेले बन्देज लायो होला नि त होइन, यो मानिसहरूले पछि आएर चाहिँ यसलाई छिर्न नदिने यो डिभाइड गर्यो।
हो,
तर पशुपतिनाथ त यदि बाउ हो भनेदेखि, हिन्दू धर्म चाहिँ सबै धर्महरूको बाउ हो भनेदेखि आफ्नो सन्तानलाई त्यो रोकटोक त गर्दैन बाउ। भगवान्ले पशुपतिनाथ आफै आएर रोकेको त होइन, तर मान्छेहरूले त्यो रोक्दैन नि त, त्यो किन गरे भन्ने मात्र अब्जेक्सन हो क्या मेरो।
पशुपति ए प्रभु हो त, त्यही भन्दैछु मैले, एक्ज्याक्टली हो। पशुपति होइन, पशुपतिनाथले रोक्या हो र?
हो त्यही त होइन, तर त्यो मानिसहरूले किन गरिरहेछन्, त्यो डिभाइड किन गरिरहेछन्?
हो, त्यो त चेतना अनुसार काम गर्ने त हो नि। जस्तै जिसस क्राइस्टलाई तपाईँले सूक्ष्म स्वरूपमा भेट्नुभयो भने यो चाहिँ हिन्दूको बच्चा हो, यसलाई मैले ज्ञान दिनु हुँदैन भन्छन् उनले।
भन्दैन, अभियसली भन्दैनन्।
उनले तपाईँलाई चर्चमै बोलाएर, सुन्नु है फेरि, चर्चमै बोलाएर चर्चमै राखेर नि ज्ञान दिन्छन् सूक्ष्म स्वरूपमा। त्यहाँ भेद छैन के, भेद कहाँसम्म छ? जसका बुद्धि छन्, प्रशस्त बुद्धि भएका मान्छेहरूले गरेका चिज हो नि त यो त होइन। उनीहरू बुद्धिभन्दा माथि उठिसकेका स्टेटमा छन् ती योगीहरू। त्यही भएर त उनीहरूको लागि जात छैन, धर्म छैन, भूगोल छैन भने त मैले, त्यो अब्लिगेसनै छैन के कुनै पनि चिजको होइन। त्यो स्वरूपमा चाहिँ अवस्थित हुन्छन्
त्यही त है। अब यो त धेरै बुद्धि भएकाहरूले बनाएका चिजहरू भए।
बनाएका चिजहरू हो।
यसलाई चाहिँ सम्भवतः यो धेरै भेद, जुन जुन धर्मले चाहिँ विभेद गर्दैन, जुन धर्मले चाहिँ केही चिजमा नि भेद देख्दैन, जसको देवताले अनि हामी चाहिँ फेरि अर्कै बाटोतिर छौँ, मानिरहेको छैनौँ भन्ने कुरा नहो। फेरि तिनै देवताको प्रसादलाई अर्कै तरिकाले लिइरहेछौँ, ग्रहण गरिरहेछौँ। यो नेगेटिभिटी अलिक बेसी भइरहेछ धर्मको पार्टमा। अब म अन्त्यतिर आइसकेको छु। जस्तो पशुपतिनाथमा सिद्धहरू छन् जो अदृश्य भएर अथवा अर्कै स्वरूपमा बस्छन्, त्यसरी नै शिवको त आफ्नो गणहरूमा डाकिनी यक्षिनीहरू पनि हुने भए, उनीहरू पनि त भेटिन्छन्।
भूतप्रेत पनि छन्।
भूतप्रेत त छन्, हामीले भूतप्रेतको त अगाडि पनि कुरा गरिसकिसक्यौँ।
पिचास हो,
डाकिनी यक्षिनीहरू पनि छन् होइन?
मजासँग छन्।
अनि उनीहरू चाहिँ, उनीहरूको स्वरूप चाहिँ कसरी थाहा हुन्छ भनेको उनीहरू मानिस भएर बस्छन् कि अथवा अर्कै स्वरूप हुन्छ उनीहरूको?
त्यो होइन, उनीहरूको अब विभिन्न कति अब भैरव भैरवीको स्वरूपमा छन् होइन, कति डाकिनीहरूको स्वरूपमा छन्।
ए
जस्तै काठमाडौँ खाल्डो त धेरै डाकिनीहरू भएको ठाउँ हो नि त यो होइन। शिवजीको क्रीडा स्थल भनिन्छ नि त यसलाई होइन।
हो हो
जस्तै पार्श्व क्षेत्र त भगवान् शिवले नै विचरण गरेको ठाउँ, ज्योतिर्स्वरूपमा चाहिँ उत्पत्ति भएको ठाउँ भनिसकेपछि त यहाँ त शिवजी भनेको बेसिकली कन्सियसनेस हो के, चेतना हो के होइन।
हो, चेतना हो
र डाकिनीहरू जो जो भन्नुहुन्छ यिनीहरू चाहिँ के हो, शक्ति हो के, शिवको शक्तिहरू के।
शिवको।
जहाँ चेतना हुन्छ, जहाँ कन्सियसनेस हुन्छ, त्यो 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 कन्सियसनेसलाई शक्तिले घेर्नै पर्छ के। त्यो चेतनालाई चाहिँ शक्तिले जहिले घेरेर बसिरहेको हुन्छ कि, त्यो कन्सियसनेसको वरिपरि अटोमेटिक हिसाबमा हुन्छ कि।
हजुर,
तपाईँले चाहिँ कुनै योगिनीको स्वरूपमा हुनसक्छ, कुनै एउटा वृद्ध होइन अशक्त महिलाको स्वरूपमा बसिदिया हुनसक्छ होइन। त्यो त्यो थाहा नै हुँदैन कि।
त्यो अरू अरू स्वरूपमा हुन सक्छन्, जे पनि हुनसक्छ।
एकदम एकदम एकदम
ओके, अरू केही छ यसमा? छैन।
छैन छैन।
जस्तो अब मैले दुईवटा कमेन्टहरू छ बाँकी, एउटा कमेन्टलाई हामीले रेस्पोन्स गरिसकिसक्यौँ, अर्को दुईवटा कमेन्ट छ, यसलाई छोटो छोटोमा दिनु होला एन्सर। तन्त्र एकदमै पावरफुल छ, जसले धेरै चिजहरू गर्न सकिन्छ भनेदेखि तन्त्रको पावर देशको रक्षाको लागि प्रयोग गर्न मिल्दैन भनेर सोध्नु भएको छ एकजनाले कमेन्टमा।
अब तन्त्रको प्र्याक्टिस
अब उहाँले सन्दर्भ के निकाल्नु भएको भयो भने यत्रो मान्छेहरूको चाहिँ भदौ 23 र 24 मा हत्या भयो, मान्छेहरूले ज्यान गुमाए, देश जले, यो चिज त अगाडि नै तान्त्रिकहरूले थाहा पाउनु पर्थ्यो, यसलाई रोक्नु पर्थ्यो अथवा रक्षा गर्नु पर्थ्यो भन्ने उहाँको सन्दर्भ छ।
ए तान्त्रिकहरूले अब त्यो आन्दोलन नदिनु पर्ने कि के हो?
होइन होइन भनेको यस्तो यो विध्वंस हुन दिनु हुँदैन थियो अथवा यसलाई सचेत गराउनु पर्थ्यो भन्ने उहाँको प्रश्न।
होइन, त्यो यो पनि अब एउटा समयको माग हुनसक्छ होइन। किनभने जहाँ क्रान्ति हुन्छ नि, तपाईँको नयाँ घर बन्न त पुरानो घर त भत्काउनु पर्यो। पुरानो संरचनै तपाईँ नभत्काइकन त नयाँ त बन्दैन होइन। यो पनि एउटा समयको माग थियो होला। अहिले आजको दिनमा यो जुन जेनजी आन्दोलन भयो नि, यो भइसकेपछि अब लिडरसिप त अब 35 वर्षको मान्छे प्रधानमन्त्री हुने अवस्थामा त पुगेको छ नि त होइन। यो पनि एउटा परिवर्तनको लागि चाहिँ एउटा चेन्जको लागि आएको रिफर्म हुनसक्छ नि त।
ओके, अर्को प्रश्न छ, तन्त्र प्र्याक्टिसलाई एउटा राम्रो प्र्याक्टिसको हो खासमा भनेर अघि हजुरले पनि व्याख्या गरिसक्नुभयो तन्त्रको प्र्याक्टिस। एकजनाले प्रश्न गर्नुभएको छ, तन्त्र प्र्याक्टिस राम्रो नभएकाले, यो चाहिँ नेगेटिभ भएकाले सिद्धार्थ गौतम बुद्धले तन्त्रलाई इन्करेज गर्नु भएन, तान्त्रिक प्र्याक्टिसको विरोधमा मात्र हुनुहुन्थ्यो उहाँ भनेर लेख्नु भएको छ। मलाई थाहा छैन कि विरोधमा हुनुहुन्थ्यो अथवा सपोर्टमा, यसको एन्सर पनि मेबी थोरै।
अब त्यही त मैले भने, अब तन्त्रलाई कसरी डिफाइन गर्ने भनेर चाहिँ कुरा हो कि। अब भगवान् बुद्ध नै हो जसले चाहिँ आफ्ना शिष्यहरूलाई गएर घाटमा गएर 3 महिनाको अभ्यास गराउनुहुन्थ्यो। प्रत्येक दिन गएर घाटमा गएर बस्ने, जलिरहेको लासलाई हेर्ने हो होइन, उहाँले नै पठाइदिनुहुन्थ्यो सुरु सुरुमा।
बुद्धले हो र?
र त्यो अभ्यास गरिसके पछाडि उसको अहङ्कार त्यहाँ मर्थ्यो, उसको चाहिँ के भन्छ, उसको अहङ्कार त्यहाँ मर्थ्यो होइन, उसका चाहिँ राग द्वेषहरू सबै चाहिँ मर्थ्यो र त्यो व्यक्तिलाई चाहिँ म मर्नुपर्छ भन्ने चेत आउँथ्यो के होइन। भगवान् बुद्धले कहिले पनि तन्त्रलाई डिस्करेज गरेको होइन के। अघि नै मैले भने त होइन, बुझ्नेले कसरी बुझ्छ त्यो डिफ्रेन्ट पार्ट भयो।
ओके,
अब भगवान् बुद्धलाई नै तन्त्रकी महारानीले नै कृपा गरेर चाहिँ इन्लाइटेन हुनुभएको छ भनेपछि भगवान् बुद्धले कसरी डिस्करेज गर्नुहुन्छ होइन। त्यो गलत प्रयोगहरू, अब जस्तै तन्त्रका नि गलत अभ्यासहरू त प्राचीन कालदेखि नै हुन्थ्यो होइन।
हुन्थ्यो।
त्यो अभ्यासलाई चाहिँ उहाँले कहिले पनि बढुवा दिनु भएन।
गलत अभ्यासलाई चाहिँ बढुवा दिनु भएन।
दिनु भएन। उहाँसँग नि हिँड्दाखेरि नै अगाडि नै छ्याङछ्याङ त्यो सिद्धिहरू देखिन्थ्यो कि बुद्धकै अगाडि, तर कहिले पनि उहाँले त्यो सिद्धिलाई चाहिँ प्रायोरिटाइज गर्नु भएन कि ए मसँग यो सिद्धि छ भनेर कहिले न प्रदर्शन गर्नुभयो, न त्यो कहिले त्यो चिजलाई चाहिँ इम्फासिस दिनुभयो।
ओके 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 देखाउनु
इम्फासिसै देखाउने त परको कुरा, इम्फासिसै गर्नु भएन कि।
दिनु।
देखिन्थ्यो बुद्धको अगाडि चाहिँ मिराकल्सहरू हुन्थ्यो त्यतिखेर पनि। उहाँ पनि त एउटा साधनामा गरेर त्यो पनि तन्त्रकै अभ्यास हो। मैले भने नि जो विपासना भन्ने ध्यान जुन उहाँले निकाल्नुभयो होइन, त्यो पनि मैले भने एउटा सिस्टममा गरिने अभ्यास न हो तन्त्र त भनिसकेपछि त्यसले ल्याएको सिद्धिहरू हुन्थ्यो क्या। तर उहाँले कहिले पनि त्यो चिजलाई चाहिँ म यो चिज यसरी चाहिँ भनेर एडिफाई नै गर्नु भएन, बढुवा दिनु भएन कि होइन।
ओके ओके
नेगेटिभ अभ्यासका त अब त्यो उहाँको चेतना स्तरै एकदमै हाई लेभलमा हुनुहुन्थ्यो होइन। नेगेटिभ अभ्यासको त कुरै थिएन। अङ्गुलीमालालाई त अँगाल्ने मान्छे होइन, जसले चाहिँ मान्छेकै प्रत्येक मान्छेलाई काटेर उसको अम्लाको चाहिँ माला लाउँथ्यो, अङ्गुलीमाला, उनलाई त शरण लिने मान्छे बुद्ध होइन।
अङ्गुलीमाला
अब बुद्धले चाहिँ तन्त्रका नेगेटिभ चिजलाई चाहिँ बढुवा दिनु त कुरै भएन।
कुरै भएन।
हजुर,
हस् गुरु, धेरै धेरै धन्यवाद। अन्त्यमा केही छ हजुरको?
सुजनजीलाई धेरै धेरै धन्यवाद होइन। सुजनजीको एपिसोड जहिले ग्रान्ड हुन्छ, इन्ट्रेस्टिङ हुन्छ होइन। यो 100K वाला एपिसोड हुन्छ सुजनजीको होइन। त्यसको लागि एकदम ल एकदम एकदम बेस्ट विसेस, बेस्ट विसेस।
अब यसलाई 1 मिलियनवाला बनाउनुपर्छ है तपाईँहरूले, दर्शकहरूले एकदम
भगवान् पशुपतिनाथको आशीर्वाद लागोस् तपाईँलाई होइन, शिवरात्रिको अवसरमा होइन, शिवजीकै कृपा होस्।
अभियसली अवसर छ। हजुर
र हामी फेरि पनि यस्तै इन्ट्रेस्टिङ टपिकहरूमा कुरा गर्छौँ, अर्कोचोटि भैरवको विषयमा गर्छौँ होइन, सिद्धहरूको विषयमा गर्छौँ।
अभियसली। हजुर
र आजको एपिसोड एकदम रमाइलो भयो मलाई जहाँसम्म लाग्छ होइन, दर्शकहरूले पनि इन्जोय गर्नुहुन्छ।
हजुर,
र सुजनजीलाई विशेष धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। यो 2 घन्टा बितेको अत्तो पत्तो भएन।
हस् हस् ल हजुर, हस् हस् हस्, thank you,
Thank you so much गुरु। फेरि भेट्ने बाचासहित आजलाई बिदा छ।
okay, thank you. दर्शकहरूलाई पनि thank you. हस्।
दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र केही सल्लाह सुझाव भए पनि त्यो पनि तपाईँहरूले दिनै हाल्नुहुन्छ अभियसली। र हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। यदि एपिसोड साँच्चै नै मन पर्यो भने मेसेन्जर मार्फत आफन्तलाई, आफ्ना सर्कललाई अथवा फेसबुकमा सेयर गर्न पनि नभुल्नुहोला। अर्को एपिसोडमा यस्तै रोचक विषयमा कन्भर्सेसन गर्नेछौँ। आजलाई नमस्कार, हर हर Mahadev।
Stories with Sujan.